नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ आम दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै संवेदनशील विषय, जो विषयको संवेदनशीलता आम राजनीतिभन्दा धेरै पनि माथि छ। धर्म भन्दा बित्तिकै मान्छेले धर्म र राष्ट्र भन्ने हो भने पार्टीभन्दा माथिका कुरा हुन्। यी कुराले गर्दाखेरि गलत हुन पुग्यो र काहीँ त्रुटि भयो भने अरू धेरै ठुलो क्षति पनि हुनसक्छ। र नेपालमा 72को संविधान जारी गर्दा जसरी धर्मनिरपेक्षता नबुझिकन जारी गरियो, पटक पटक यो कुरा सुनिन्छ बाहिर कि सेकुलरको ट्रान्सलेट अथवा सेकुलरलाई नेपालीमा अनुवाद गर्दा नै त्यो गलत अनुवाद गरियो भनेर भनिन्छ। त्यसको सान्दर्भिकता वास्तविकता बुझ्नेछौँ आजको चुरो कुरोको चुरो बहसमा। बडो गौरवपूर्ण तरिकाले गरे कि संसदमा टेबल ठोकेर होहल्लाका बीच नेपाललाई धर्मनिरपेक्ष मुलुक र गणतन्त्र मुलुक घोषणा गरियो। के के न हुन्छ होला भन्ने हो। यसरी घोषणा गर्न आउनेहरूले सिङ्गापुर स्विजरल्यान्ड बनाउँछौँ भनेर दसात उफ्रेर भाषण गरेको दृश्य देख्दा आज नेपाली जनताले नाक खुम्चाउनु पर्ने अवस्था छ। तर बागमतीमा धेरै पानी बगिसक्यो, अचम्मका दृश्यहरू देखिए। आज जसले यो मुलुकलाई धर्मनिरपेक्ष मुलुक बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेले तिनै बडो धार्मिक भएका छन्, बडो वैदिक सनातनी भएका छन्। मन्दिरमा तिनीहरूले भोट माग्नका लागि गरेको त्यो हरकत देख्दा नेपाली जनताले लाज मान्नु परेको छ, जिब्रो टोक्नु परेको अवस्था छ। कतिले निधारमा लाउनै नजान्ने गरी ललाटमा चन्दन दलेका छन्, कति गेरु वस्त्रमा छन्, कति मन्दिरमा पूजा गर्नका लागि लाइन बसेका छन्। यिनीहरूले गर्दाखेरि सर्वसाधारण नागरिकले मन्दिरमा जाने अवस्था छैन, किनभने त्यहाँ भिडभाड जम्मा भएको छ। यस्तो अवस्थामा पुर्याएर आज फेरि किन चाहियो यिनीहरूलाई हिन्दू राष्ट्र, हिन्दू धर्म, वैदिक सनातन धर्म? यो अचम्मको लाजमर्दो दृश्य छ। हटाए किन र आज खोज्दैछन् किन र यो नौटङ्की गर्दैछन् किन? के नेपाल देश धर्मले चलाएको थियो र धर्ममाथि प्रहार गरिएको हो? सुशील कोइरालाले मान्दा नमान्दै धर्मनिरपेक्षता मुलुक बनाएको भन्ने छ, उनलाई थाहै थिएन भन्ने छ। संयोगवश आज सुशील कोइराला दिवंगत भएको दिन पनि रहेछ, अचम्म भयो। आज हामी चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर अहिलेका यी पाखण्डीहरूले देखाएको नौटङ्की र नाटक के का लागि हो र धर्मले राष्ट्र चलाउँछ कि चलाउँदैन, जहाँ क्रिस्चियन राज्यहरू पनि छन्, क्रिस्चियन मुलुक पनि छन्, चर्च अफ इङ्ल्यान्डको सदस्य नभएर बेलायतको प्रधानमन्त्री हुन पाइँदैन भन्ने कुरा हामी सुन्छौँ। बेलायतको मात्रै होइन, अमेरिकाका राष्ट्रपतिले शपथ खाँदा बाइबल छोएर शपथ खाएका कुरा सुन्छौँ, तर हाम्रो देशमा ईश्वरका नाममा शपथ खाँदा त्यो पर्दैन भनेका दृश्य पनि हामीले देखेका छौँ। के चीन धर्मले चलेको देश हो अथवा धर्मबाट फरक भएको देश हो? यी र यस्तै विषयमा केन्द्रित भएर नेपालको यो समसामयिक स्थितिमा आजको चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री समेत रहनुभएका अर्थ राजनीतिका जानकार, जलस्रोतका विज्ञ दीपक ज्ञवालीसँग हामी अलिक फरक विषयमा केन्द्रित भएर कुरा गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा पूर्व मन्त्री दीपक ज्ञवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
अब मैले पृष्ठभूमिमा भन्दा भन्दै धेरै नै भने कि जस्तो लाग्न थाल्यो, यहाँले भन्नुपर्ने कुरा मैले आफै भने कि जस्तो लाग्न थाल्यो। संयोगले मौसम चुनावको छ, हुन्छ हुँदैन त्यो अर्को पार्ट छ, त्यतातिर आज म खासै यो कार्यक्रमलाई लैजानेवाला छैन। तर यो मुलुकमा धर्मनिरपेक्षता आयो। हामीले बच्चा हुँदा थाहा पाउँदा पनि हिन्दू राष्ट्र छ, हिन्दू राष्ट्र छ भनेर हामीले ताली पड्काउँदै हिँडे पनि होइन। एउटा गति लयमा देश थियो, धर्म थियो, नैतिक शिक्षा थियो, संस्कृत पढाइ हुन्थ्यो, जनै काटिँदैन थिए, टुप्पी काटिँदैन थिए, बडो सम्मानपूर्वक। र त्यहाँ क्रिस्चियनका चर्चमाथि ढुङ्गा मुढा पनि हुन्थेनन्, मुस्लिमका ती उहरूमा पनि ढुङ्गा मुढा हुन्थेनन्, बौद्धकामा पनि केही पनि हुन्थेनन्। तर आज मुस्लिम र हिन्दूका नाममा झगडा भएको छ, मुस्लिमका मस्जिद र हिन्दूका मन्दिरहरूका बिचमा द्वन्द्व गराइएको छ, क्रिस्चियनका चर्च र हिन्दूहरूका मन्दिरका बिचमा द्वन्द्व गराइएको छ। यसैका लागि धर्मनिरपेक्षता बनाइएको थियो अथवा के थियो? मैले यहाँबाट सुरुवात गरेँ।
यो यस्तो प्रश्न हो, यो जानेवाला छैन। हेर्नुहोस्, यो तपाईँ हाम्रो आजको कुरोले होइन जानेवाला छैन। खालि हामीले के चेष्टा यहाँ गरौँ भने यसको पछाडिका चाहिँ नि इतिहासका पाटाहरू, यसका पछाडिका चाहिँ नि मूल्य मान्यताहरू कसरी यो निर्माण भयो त्यो बुझ्नु जरुरी छ।
निर्माण भयो,
किनभने अगाडिका दिनहरूमा यो झन्झन जटिल भएर जान्छ, अझ जटिल हुन्छ होइन।
अझै जटिल हुन्छ,
अब उदाहरण भन्ने हो भनेदेखि त भारतको, स्वतन्त्र भारतको इतिहासमा इन्दिरा गान्धीले हो सेक्युलर भनेर ल्याएर लेखेकी होइन।
अब त्यो उनलाई किन गर्नु परेको थियो भनेदेखि कता कता चाहिँ त्यो स्विङ भोट भन्छ नि, हाम्रो त भोटिङ सिस्टम कस्तो छ भने 5% एउटा समूह छ कुनै ठाउँमा भने त्यसले यता भोट हाल्यो भने त्यसले जित्ने त आखिर 5-10%ले त फरकले हो।
त्यो निर्णायक बन्ने मत होइन।
अब त तिनलाई एपिज गर्नलाई त त्यसमा चाहिँ धेरै जसो मुसलमान भोट परेको थियो, किनभने भारतको उसमा चाहिँ 11% ओभरअल मुसलमान छन् भारतमा। उत्तर प्रदेशमा 5 मान्छेमध्ये एक मुसलमान 20% छ क्या। त कता त्यो भोट गयो भन्दाखेरि अब उत्तर प्रदेशमा त सबभन्दा बढी सांसदको सङ्ख्या त ती नै छ,
तर त्यही कश्मीरमा फेरि मुसलमानहरूको बहुमत हुँदा हिन्दू राजा पनि त थिए नि फेरि, त्यस्तो थियो नि त बात।
पहिले थिए है। तर अहिलेको विवाद त के हो भने त्यो हिन्दू राजाले यता भारतमा गयो भनेर त्यहाँ विरोध गरेर अहिले त्यो छुट्टिन खोजेका पृथकतावादीहरू त्यहाँबाट आइरहेछन् क्या।
हजुर
र त्यहाँ काश्मीरका चाहिँ पण्डितहरूलाई चाहिँ त त्यहाँबाट लखेटा छ नि त। अहिले भाजपा आएर अलिकति तिनलाई पुनर्स्थापन गर्न कोसिस गरिरहेछ है।
हजुर हजुर
किन कश्मीर भनेको चाहिँ नि के भने पुरानो इतिहास हेऱ्यो भने त्यो शैव तन्त्रको चाहिँ उद्गम थलो हो त्यो, होइन?
ए हजुर
त्यो बडो छ, त्यसको प्रभाव एकदम अफगानिस्तानसम्म पुगेको थियो है, त्यहाँ भित्रसम्म होइन।
हजुर
जब इस्लाम धर्म आयो त उसले चाहिँ नि इरानको जोरोआस्ट्रियन जाराथुस्ट्रा भन्छ त्यसलाई होइन, अवेस्ता धर्म, त्यसलाई सखा पार्यो होइन। र यसपछि आएर चाहिँ अनि यतापट्टि काश्मीर त्यो उता चाहिँ नि माथि त्यो अफगानिस्तानतिरको हिन्दूहरूलाई चाहिँ नि जबरजस्ती नै चाहिँ नि धर्म परिवर्तन गराएको हो, गरिनुहोस् भने मारिदिने भने मारे पनि छ होइन। त त्यो अफगानिस्तानको त्यो प्रदेशको नामै चाहिँ हिन्दूकुश छ क्या, हिन्दूकुश भन्छ नि हिमालय, त्यो हिमालय सकिएपछि हिन्दूकुश पर्वत भन्छ नि, हिन्दूकुश भनेकै हिन्दू मारेको ठाउँ, नामै त्यही हो, मान्छेले बिर्सिन्छन्।
हजुर ए
भन्ने बेला चाहिँ अहिले होइन होइन छैन, सिद्धिहाल्यो नि।
होइन, हिन्दू नै छैन भन्छन् त अहिले त, सिन्धुबाट हिन्दू भयो भन्छन् के
सिन्ध त सिन्धु खोलाबाट चाहिँ सिन्धबाट हिन्द भए हो, किन इरानियनहरूले स भन्न सक्दैन थियो, ह भन्थ्यो क्या। त नदीलाई हिन्द हिन्द भन्थ्यो, अनि हिन्द नदी वरपर बसेकालाई हिन्दू भने हो त्यो। तर त्यो हिन्दूकुश भने चाहिँ अहिले के भन्छन् भने होइन होइन त्यस्तो होइन, त्यो व्यापार गर्न त्यो पहाड एकदम चाहिँ नि उकालो ऊ हुन्थ्यो, अनि हिन्दूहरू चाहिँ त्यो हतपति चाहिँ त्यो पहाड चढ्न सक्दैन थियो। आउन चाहिने कुरा यहाँ चढेकै छन् हिमालय सबै हिन्दूले होइन। त अनि त्यसले त्यहाँ धेरै हिन्दूहरू मरे हुनाले त्यहाँबाट नाम आ भन्छ, होइन त्यहाँ मारेकै हो सबै हिन्दूहरूलाई, धर्म परिवर्तन गरिनुहोस् भने सिद्धाइदिन्छौँ भनेर त्यो हिन्दूकुश भने त्यो गरे हो।
मुस्लिमहरूले।
खैर त्यो त आफ्नो ठाउँमा छ है। अब यहाँ कुरो
अब तपाईँले अघि इन्दिरा गान्धीले सेकुलर लेख्ने पहिलो इन्दिरा गान्धी भने त्योभन्दा अगाडि हिन्दू राष्ट्र थियो इन्डिया।
गरे कि अब थिएन, के पनि थिएन, के भन्नै पर्दैन थियो, यो राम्रो थियो।
हो, त्यो राम्रो थियो नि होइन,
अब उनले त्यो बनाएपछि एउटा चाहिँ ब्याकल्यास भन्छ नि होइन, त्यो चाहिँ नि
प्रत्युत्पादक।
प्रतिशोध भनौँ या प्रति एउटा चाहिँ नि प्रतिकार एउटा आउँछ क्या जहिले पनि। त भाजपा र आरएसएस भनेको एक किसिमको प्रतिकारै हो त्यो।
ए हजुर हजुर,
रासस भनेको त 1925मै गठन भएको त्यो होइन, त्यो त बेलायतीहरूको विरुद्धमा, क्रिस्चियनहरूको विरुद्धमा त्यो त्यहाँबाट सुरु भयो होइन।
राष्ट्रिय स्वयंसेवक दल
तर भाजपा भन्ने कुरा त पहिले जनसङ्घ भन्ने थियो, जन्मेको हुन्छ क्या।
ए प्रतिरोधको लागि त्यो जन्मियो।
त इन्दिरा गान्धीले यो गर्ने बित्तिकै के भइदियो भने एउटा मसला चाहिँ मिल्यो कि ए एक थरीलाई चाहिँ उठाउने होइन अल्पसङ्ख्यक यो मुसलमानहरूलाई, जबकि पाकिस्तानै छुट्टिसकेको थियो मुसलमानहरूको लागि, यहाँ भएकाहरूलाई अझ उ गर्नलाई गऱ्यो भने एपिजमेन्ट भन्छ अङ्ग्रेजीमा क्या, त्यो गर्ने भनेर यो भाजपा भन्ने चिजै चाहिँ प्रतिरोधको एउटा चाहिँ नि सिम्टम हो क्या होइन। अब हामी कहाँ पनि कस्तो छ भनेदेखि अब चलिरहेको थियो 500 वर्षभन्दा पुरानो त त्यो राजाको दरबार अगाडि नै मस्जिद थिए, अहिले पनि चलिरहेको छ मस्जिद, त्यही त होइन।
ए दरबारको नाकैमा टाउकैमा छ नि त।
अब त्यस्तै चाहिँ नि अब हिन्दू बुद्धिको बुद्धिस्ट कहिले पनि समस्या थिएन यहाँ, हामी त दुइटै मान्छौँ नि होइन।
अहिले पहाडतिर जाने भने त मुस्लिम र हिन्दूले छुट्याउनै सकिँदैन, पाल्पातिर, गोर्खातिर, तनहुँतिर जानुभयो भने
पुरानो त्यो चाहिँ नि रामशाहको टाइममा आएका चाहिँ नि काश्मिरी मुसलमानहरू, तिनलाई ल्याएको किन भनेदेखि बन्दुक बनाउनु तिनले मात्रै जानेको थियो कालीगढ है।
कालीगढ।
पछि चाहिँ जब बेलायतले चाहिँ नेपाललाई मोरलेस थिचेर बन्दुक सन्दुक गर्न पाउँदैन भने अब शान्ति किसिमको भयो नि होइन। त्यसपछि उनीहरू चुरोटी भएका हुन्, चुरा बनाउने, के त बनाउनु पऱ्यो नि, बनाउने चाहिँ खुबी थियो, अब बन्दुक बनाउनु नपाएपछि चुरा बनाउनु थालेका हुन् क्या।
ए ए
यो छ क्या है। त्यसको पुरानो इतिहास छ। पहाडको मुसलमानलाई तपाईँले छुट्याउन सक्नुहुन्न, नेपाली प्रष्टै छ अनि प्रष्ट नेपाली बोल्छन्, सबै छ होइन।
सकिँदैन। हिन्दू परम्परा पनि मानेकै छन् उनीहरूले।
यो पछि तराईमा चाहिँ भारततिरबाट आएको बढी चाहिँ त्यो जुन मुसलमान र बङ्गलादेश चाहिँ छुट्टिँदाखेरि र अहिले रोहिङ्गा आएको त्यसमा चाहिँ अलिक कट्टरपन छ, किनभने उनीहरूको पनि बुझ्न सकिन्छ क्या, उनीहरूलाई त्यहाँबाट धपाइएको हुनाले आफ्नो त संरक्षण गर्नु पर्यो भन्ने चाहिँ उनीहरूकोमा पनि छ।
अहिले त रोहिङ्गाको
अब त्यसको पनि यहाँ नतिजा जब कि त्यो वीरगन्जमा देख्नुभयो नि मस्जिदबाट चाहिँ त्यो हिन्दू एउटा हनुमान जयन्ती हो कि कुन चाहिँको प्रोसेसमा ढुङ्गा हाने अरे होइन।
हो ढुङ्गा हानियो हो।
यो असहिष्णुता उताबाट पनि आयो, यताबाट चाहिँ ब्याकल्यास। अब यताको डरलाग्दो के हुन्छ भने यहाँ त मेजोरिटी छ, मेजोरिटी बौलायो भने त झन् खतम हुन्छ क्या।
साम्प्रदायिक दङ्गा त सबैभन्दा खतरनाक हो।
सबभन्दा खतरनाक हुन्छ। अब पहिले अब हिन्दू राज्य थियो नेपाल, एकमात्र थियो, यो थियो, कसैलाई समस्या थिएन होइन।
तर यही कुरा गरिरहँदा 2015 सालमा अथवा राजा महेन्द्र सत्तामा राजा हुने बेलामा पनि नेपाल हिन्दू राष्ट्र भनेर थिएन, कहीँ लेखिएकै थिएन संविधानमा भन्छन् कि, त्यो सत्य हो कुरा?
अब त्यो अर्ध सत्य मात्रै हो क्या। अब संविधान भने नै पछि लेखेको कुरामा चाहिँ कहाँ हुन्छ। अब पृथ्वीनारायण शाहले नि असली हिन्दुस्तान भनिसकेपछि के चाहियो तपाईँलाई होइन? नेपाल असली हिन्दुस्तान भने हो कि होइन? होइन त यो कस्तो हुन्छ भने अधिकांश मान्छेहरूको के धर्म रीति परम्परा छ त्यही चल्ने हो है। एउटा कुरो तपाईँले अघि भने म जोडिहालौँ है अरू उसमा जानु अगाडि, त्यो म नेपालगञ्जतिर यही संविधान जारी हुने ताकातिर हाम्रो आफ्नै अध्ययनको टाइम पालामा थिएँ। सुशील कोइराला थिए,
आज कस्तो संयोग परेछ उनकै निधन भएको दिन।
सुशील कोइराला त्यहाँ आएका थिए, उनी प्रधानमन्त्री थिए, उनको त चुनाव क्षेत्र, अनि उनले त्यहाँ कहाँ चाहिँ त्यो टेक्निकल स्कुल छ त्यहाँ ठुलो मिटिङ हुँदैछ संविधानको बारेमा भनेर 6 महिनासम्म संविधान छलफल गर्ने जनतामा भने यिनले घटाएर 3 दिन मनाउन् नि हो। त्यही 3 दिनभित्र सुशील कोइराला आएको, हामी ती थियो, सुन्नु न प्रधानमन्त्री आएछन् संविधानबारे भनेर आफ्नो काम थाँती राखेर सुन्नु गएको हामी है।
हजुर,
त्यही बेला हामी यस्तो ठाउँमा चाहिँ नि हाम्रो अध्ययनको काम भइरहेको थियो, नेपालगञ्जभन्दा पश्चिम भारतको सिमानासितै जोडेको, त्यहाँ चाहिँ नि त्यो गाविसमा 9वटा चाहिँ नि वडा, उसमा एउटा वडामा उत्तरपट्टि एउटा मगर महिला अध्यक्ष, एउटा बाँसकोटा है के भन्ने बाहुन त्यो राजमार्गनिर त्यहाँ अध्यक्ष, 7वटामा मुसलमान अध्यक्ष। हाम्रो मिटिङ भएको थियो त्यहाँ। अनि त्यो मिटिङ सकिएपछि खाजासाजा खाने काम थियो। अनि त्यहाँ कुरा गर्दाखेरि मलाई त्यहाँ मुसलमान अध्यक्षहरूले के भने, वडा अध्यक्षहरूले भने, खै यो धर्मनिरपेक्ष भन्छ नि यहाँ, हामी त नेपाल हिन्दू राज्य हुँदाखेरि हामी सुरक्षित थियौँ मलाई भनेका। मलाई अनौठो लाग्यो। अनि कसरी यो भन्दाखेरि हेर्नुहोस् त, हामी अहिले भनौँ हाम्रो त काम यहाँ नेपालगञ्जबाट त्यहाँ तलै भारतमा रुपैडियामा गइरहनुपर्छ होइन। हामीलाई भारतीयहरूले जहिले पनि त्यहाँ दुःख दिन्छन्, चाहे हिन्दू हुन् चाहे नेपाली हुन्, त्यो त मुसलमान हुन्, दुःख त दिइरहन्छ होइन। हामी त्यहाँ जाँदाखेरि चाहिँ नि पहिले हिन्दू राज्य हुँदा र राजाको हुँदाखेरि चाहिँ के थियो, हामीलाई के पर्यो भने सिडिओहरूले आएर एकदम चाहिँ नि हामीलाई मद्दत गर्थे, त्यहाँ भारतमा चाहिँ त्यो दुःख दिएको उसमा चाहिँ गर्थे। अहिले त कस्तो छ भनेदेखि चाहिँ नि अहिले चाहिँ हामीलाई कसैले गर्दैन, झन् हामी मुसलमान भनेपछि उतातिर खेद्यो भनेदेखि चाहिँ नि ए मुसलमानलाई खेदेछ भने कसैले वास्तै गर्दैन। अहिले सिचुएसन यस्तो छ। अब त्यो अब किन भनेदेखि जब नेपाल हिन्दू राज्य थियो त्यो बेला एउटा भित्री मूल्य मान्यता कस्तो हो भने हाम्रो हिन्दू राज्य, तर हिन्दू राज्यको मतलब यो के भने हामी सबैभन्दा असल, सबैलाई हेर्छौँ है, र सबैको चाहिँ लाई सुरक्षा दिनुपर्छ भनेर अरू धर्मलाई पनि सुरक्षा दिने गर्नेमा बडो राज्य चनाखो थियो क्या।
उताको उताको भनेर आरोप लाग्ने भयो।
त्यस्तो भए यही अहिले मुसलमानहरूले जे मलाई भन्यो त्यो थियो क्या। अब धर्मनिरपेक्ष भइसकेपछि त सिद्धिहाल्यो। अब यो शब्दकै कुरामा जाउँला अहिले है, किन यो शब्दै गलत छ होइन। त यस्तो माहौल होइन, त्यो चाहिँ नि यसले के गरिदियो भने भारतमा पनि जसरी त्यो इन्दिरा गान्धीले त्यो गरेपछि एक किसिमको चाहिँ नि प्रतिरोध आयो होइन, यहाँ पनि एक किसिमको चाहिँ प्रतिरोध, किनभने मेजोरिटीलाई चाहिँ नि अब तपाईँलाई मलाई नहोला, मलाई नहोला पर्सनली भनौँ न, तर ओभरअल हेर्दाखेरि त एभरेज हिन्दूलाई चाहिँ त ए हामीलाई चाहिँ नि कि हामी हाम्रो धर्म खराब थियो, हामीले फटाइ काम गरे हो, हामीले कसैलाई दुःख दिएको छ, हामीले चाहिँ तलवार लिएर गएर चाहिँ धर्म परिवर्तन गर त हिन्दू हो भनेर कसैलाई काटमार गरेको छ, छैन, त हामीलाई यो किन गरे भन्ने एक किसिमको चाहिँ त्यो विद्रोहको भावना, प्रतिरोधको भावना आइसक्यो होइन, आइसक्यो। भारतमा जुन आएको थियो भाजपा राष्ट्रको र अहिले त्यही चलिरहेछ होइन। र यो चाहिँ बहुमतले यस्तो, बहुमतमा यस्तो कुरो आइदियो भने चाहिँ त्यो बडो डेन्जरस हुन्छ क्या।
तर यद्यपि भारतमा यो आयो, बीजेपी त्यो ठाउँमा पुग्यो, हिजो 2 सदस्यबाट सुरुवात भएको बीजेपीको यात्रा आज बहुमतमा पुग्यो, मोदी लगभग 2 कार्यकाल प्रधानमन्त्री भइसके, त्यहाँ पनि त हिन्दू राष्ट्र बनाउन सकेका छैनन्, धर्मनिरपेक्षता हटाउन त अहिले पनि सकेका छैनन् नि मोदीले।
हो। अब यो किन हुन्छ भने यो हाम्रो धर्म, हिन्दू धर्मको चाहिँ चरित्रमा निर्धारित छ क्या। अब त्यसमा म आउँ है त। किन भनेदेखि तपाईँले होइन अब्राहमी धर्म जुन हामी भन्छौँ, फरक त्यही हो हाम्रो र उनीहरूको फरक।
हाम्रो र उनीहरूको फरक हो,
अब्राहमी धर्म र पूर्वीय धर्म, जसमा हिन्दू यो चिनिया कन्फ्युसियनिजम सबै पर्छ क्या, पूर्वीय धर्म, अब्राहमी धर्म।
त्यसको चारित्रिक भिन्नता के छ त?
चारित्रिक भन्दा त म आउँछु। अब्राहमी धर्म भने यो तिनवटा धर्म, इसाई, मुसलमान र चाहिँ यहुदी, त्यो एकै ठाउँमा जन्मिया हो, त्यही इजरायलको वरिपरि।
एउटैका सन्तान हुन्, त्यसैको लागि अहिले जेरुसलेममा यिनीहरूको लडाइँ छ
त्यसो त उनीहरू अब अब्राहमी किन भनेको भने पिता अब्राहम भनेर तिनटैले मान्छन् फेरि होइन।
मान्छन्।
हामीले मनुलाई भने जस्तै होइन, यिनीहरू पिता अब्राहम भन्छन्, त्यो सबैले मान्छन्। मुसलमानले पनि पिता अब्राहम भन्छ, यहुदीले पनि त्यही भन्छ, क्रिस्चियनले पनि त्यही भन्छ है।
हजुर,
अब त्यसलाई अब्राहमी धर्म भन्छ। अब यिनीहरूको चाहिँ विशेषता के भइदियो भने यो मरुभूमिमा आएको जन्मेको धर्म हो, यो मध्यपूर्वको मरुभूमिमा जन्मे। अब मरुभूमि भन्ने ठाउँ उराठ लाग्दै हुन्छ, त्यहाँ सामाजिक चाहिँ नि संयन्त्र कस्तो हुन्छ भनेदेखि चाहिँ नि त्यो एकदम कडा त्यहाँ शासन गरेन भने त्यहाँ त्यति खान लाउनु छैन। हाम्रो त के छ, तपाईँको चाहिँ के भएन भने जोगी भएर जङ्गलमा हिँडे पनि खान पाइन्छ, या कन्दमूल खाएर बस्नु पनि हुन्छ।
माग्दै हिँड्यो भने घरमा अलग भने पनि
होइन जङ्गलमै बस्नु त कन्दमूल खाएर बस्नुहुन्छ नि तपाईँ, के प्रब्लम छ तपाईँ?
होइन, भिक्षा मागेर पनि हामी बाँच्न सक्छौँ।
छैन, उनीहरू पनि भिक्षा माग्छन्, तर के भने त्यहाँ त उब्जनी नै कम हुन्छ नि।
हामी त वनमा कन्दमूल खाएरै बस्या हाम्रो पुर्खाहरू।
त्यहाँ सकिँदैन, त्यहाँ समाजबाट तपाईँ बाहिर भयो भनेदेखि त तपाईँ मर्नुहुन्छ। तर समाजले एकदम कठोर रूपले मान्छेलाई त्यहाँ बाँधेर राख्छ क्या सकेसम्म, होइन? त्यो पुरानो उनीहरूको त्यो त्यहाँको चाहिँ नि के भन्ने प्राकृतिक चरित्रले जन्माएको समाजको संरचना हो। अब अब्राहमी धर्ममा कस्तो भयो भने तपाईँ हेर्नुहुन्छ भने अब हाम्रोसित कम्पेयर गरौँ न, होइन? एउटा सञ्जीव सन्याल भन्ने छन् अहिले भारतको त्यो के आर्थिक के सल्लाहकार सरकारको समितिमा पनि मेम्बर छ, त उनी इतिहासकार हुन् र उनले पश्चिमा इतिहासले हाम्रो इतिहासलाई कसरी बिगारेछ भनेर त्यसको चाहिँ पुनर्व्याख्यामा गरेका छन्। राम्रो किताब छ, म दुईवटा किताब उनको अहिले एउटा सकेँ अर्को पढ्दैछु म, होइन?
हजुर।
त उनले चाहिँ उनले देखाएकोमा म भनौँ अहिले, अब मलाई पनि थाहा छ यो क्रिस्चियन धर्मको हेर्दाखेरि यो इजरायल भन्ने चाहिँ नि एउटा जात भनौँ या यो जनजाति, उनीहरूको जनजातिमा 12वटा जिउहरूको यहुदीहरूको 12वटा ट्राइब थियो क्या।
हजुर।
र इजरायल भन्ने ट्राइब सबै ट्राइबको आफ्नो आफ्नो देउता हुन्थ्यो। फेरि हेर्नुहोस् है, इजरायल भन्ने ट्राइबले सबैलाई चाहिँ नि जित्यो र जितेपछि इजरायलको देउता मात्रै देउता हो, अरू होइन भनेर यावे मात्रै देउता भनेर अहिले होइन जिउहरूले यावे मात्रै मान्छ। मुसलमानको मोहम्मद आउनु अगाडि अरब चाहिँ नि यी ट्राइबहरूको के हुन्थ्यो भने आफ्नो आफ्नो ट्राइबको त्यहाँ दसौँ ट्राइब थियो क्या, अनि आफ्नो आफ्नो देउता हुन्थे। र मक्कामा सबैले एकचोटि चाहिँ त्यो अब कुनै बेला त्यो हुँदाखेरि सबै आफ्नो आफ्नो देउता ल्याएर राख्थे, त्यो जहाँ अहिले त्यो मक्का छ नि होइन त्यहाँ राख्थे है। मोहम्मदले को वंशले चाहिँ जम्मै त्यो क्याप्चर गरिसकेपछि जब गरे नि उनले सबै साम्राज्य नै बनाएको थियो है, त मोहम्मदको वंशको देउता मात्रै सच्चा हो, अल्लाह मात्रै हो, अरू सबैलाई सिधाइदियो, सबैले अल्लाह नै मान्नुपर्ने।
भनेको निषेध अरूलाई,
यो यिनीहरूको धर्म छ र यो चाहिँ क्रिस्चियन धर्ममा पनि यही चिज गएको छ। क्रिस्चियनहरूको पनि त्यही वान ट्रु गड, भलै उनीहरूको चाहिँ यहुदीसित अलिअलि मिल्छ होइन मुसलमानभन्दा, तर वान ट्रु गड र त्यसको चाहिँ उत्तराधिकारी भने जिजसै हो भन्ने उनीहरूको छ, अरू मान्दैन। जबकि पश्चिममा ग्रिकहरूको, रोमनहरूको जुपिटर, ज्युज, भिनस, यो ऊ सबै देउताहरू थिए क्या हाम्रो जस्तै, त्यो सब सफा पारेर एउटा मात्रै देउता, मेरो देउता मात्रै सत्य देउता हो, अरू सबै सत्य शैतान होइन।
शैतान शैतान शैतानै भन्छ
हामी कहाँ के भइदियो भने यो सञ्जीव सन्यालले राम्रो लेखाएको छ इतिहास हेरेर, यो ब्रोन्ज युग भन्छ नि, फलामको युगभन्दा अगाडिको युग, करिब चाहिँ 2000 वर्ष पूर्व भनेपछि 3000 वर्ष अहिलेको अगाडि होइन। त्यहाँ भरत भन्ने चाहिँ नि त्यस्तै ट्राइबले अरू बाँकी ट्राइबहरूलाई जित्यो लडाइँ, र भरत वंश होइन, भारत भन्ने आएको तीबाट भरत वंशले सबै अरू वंशलाई जित्यो।
हाम्रोमा। अहिले भारतवर्ष भन्छ,
राजनीतिक रूपमा सैनिक रूपमा जितेपछि त तिनलाई त दासै बनाइन्छ, त्यो त संसारकै नियम हो। हामी कहाँ फरक चाहिँ के भने अरूको चाहिँ जसलाई दास बनायो उनको धर्म पनि उनलाई मान्ने अधिकार राखियो र अग्निकुण्डको वरिपरि चाहिँ सबै उनीहरूको देउता पनि राखियो, भलै उनलाई दास बनाइएको छ। हेर्नुहोस्, यसको प्रमाण भारतमा भेटाउन बडो गाह्रो छ, भेटाइन्छ त्यहाँ पनि है, सञ्जीव सन्यालले राम्रो लेखेका छन् त्यहाँ है। तर हामी नेपालमा चाहिँ न मुसलमानको न बेलायतीको चाहिँ नि उपनिवेश नभए हुनाले हामी कहाँ त रहिरहेको छ। कहाँ छ भन्यो भने तपाईँलाई म पाटनको दुईवटा मन्दिरको उदाहरण दिन्छु है। बगलामुखी बिहिबार त त्यत्रो भिड हुन्छ नि है, र बालकुमारी, त्यहाँका पुजारीहरू दलितहरू छन्। भारतीय मित्रहरूलाई मैले गएर घुमाएर छ दलितहरू, पोडेहरू नै छ फेरि त्यो, हेर्नुहोस् है।
यहाँ शोभा भगवतीमा नि रहेछ।
अब भनाइ के छ भनेदेखि यिनीहरू चाहिँ त्यो लिच्छवी राजाहरू हुन्, नेपाल काठमाडौँको पोडेहरू लिच्छवी राजाहरू हुन्। मल्लहरूले तिनीहरूलाई माथि विजय गरेपछि तिनीहरूलाई समातेपछि त दासै बनाइन्छ। अब दास बनाएपछि त सबभन्दा फोहोर काम नै दिइन्छ नि होइन, राम्रो काम त कसैले दिँदैन। तर उनलाई पनि उनको देउता मान्न दियो र लिच्छवी पिरियडमा तन्त्र, हिन्दू धर्मको तन्त्रको एस्पेक्ट, तन्त्र चाहिँ नि अरू हिन्दूका पनि थुप्रो छन् नि त्यहाँ होइन, त्यो समुदाय तन्त्र चाहिँ नि सबैभन्दा डेमोक्रेटिक हो क्या।
सम्प्रदायहरू छुट्टै छन्, पन्थहरू छुट्टै छन्।
त्यहाँ त्यस्तो पुजारी सुजारी पनि चाहिँ जो पनि तन्त्रको चाहिँ नि गुरु हुनसक्छ तन्त्रमा है, कुनै एउटा वंश या बाहुन मात्रै भन्ने हुँदैन क्या।
त्यो लिच्छवी पिरियडमा आइसकेको थियो र लिच्छवीको चाहिँ नि यो तान्त्रिक, अब त्यसै यो देवीको मन्दिरहरू बगलामुखी, बालकुमारीहरू, त्यहाँको पुजारीहरू अब त्यहाँ गएर हेर्नुहोस् न, एकचोटि त्यो पुनर्निर्माण भइरहेको थियो, त्यहाँको समितिको नाम हेर्दाखेरि, पुजारीहरूको नाम हेर्दाखेरि फलानु पोडे भनेर लेखेको छ, यता फलानु खड्गी भनेर लेखेको छ होइन। भारतीय मित्रहरूलाई त्यहाँ भन्दाखेरि त्यो टुवा पर्छन् क्या, किन भारतमा कुनै पनि एउटा ठुलो मन्दिर जहाँ बालकुमारीमा बङ्गलामुखीमा हेर्नुहोस् कत्रो भिड हुन्छ, नेपालका पूर्व प्रधानमन्त्रीहरू पनि भेटिन्छन् बिहिबार जानुभयो होइन है। त्यस्तो ठाउँमा बाहुन होस् या क्षेत्री होस् या कुनै माथि जात के होस् सबैले गएर टिका त लाउँछन् नि त्यहाँ, भने छैन नि। त हाम्रोमा चाहिँ नि यो चाहिँ नि के भन्छ भनेदेखि धार्मिक
यसको अर्को एउटा उदाहरण छ नि त, बडा महाराज धीराज पृथ्वीनारायण शाहले यत्रो एकीकरण गर्नुभयो, कुमारीको खुट्टा पनि ढोग्नुभयो होइन, सबैले आफ्नो कुल धर्म थामेर बस पनि भन्नुभयो।
अब हो म यसैमा आउँदै मैले भन्दै थिएँ है।
अब आयो त कुरो त यहाँ
अब हाम्रो नेपाल भन्ने देश अमेरिकाभन्दा करिब 8 वर्ष अगाडि गठन भयो कि होइन, नेपाल खाल्डो पृथ्वीनारायण शाहले विजय गरेपछि होइन, त्यो भने अमेरिका चाहिँ नि त्यो इन्डिपेन्डेन्स डिक्लेयर हुनु 8 वर्ष अगाडि भने हामी अमेरिकाभन्दा 8 वर्ष जेठो नेपाल है।
हो जेठो।
अब हाम्रो राज्य केमा अडेको थियो, अब त्यो बेला लिखित संविधान यताउता केही हुँदैन थियो, परम्परा अनुसार चल्ने। हाम्रो संविधान भने त दिव्य उपदेश,
अहिलेको संविधानभन्दा त कैयौँ गुणा सर्वश्रेष्ठ छ त आज पनि 300 वर्ष अगाडिको।
पृथ्वी पथको त्यही त होइन।
त्यहीले देश चलाइदियो भने मजाले चल्छ।
अब यहाँ तिनवटा कुरा छ क्या त्यहाँ ध्यान दिनुपर्ने पृथ्वी पथमा, जुन त्यो बेला है भारतमा पनि त राजा रजौटाहरू थुप्रो थिए, सुल्तानेतहरू थिए, अनेक थिए होइन, कहीँ पनि त्यो थिएन नि। पृथ्वीनारायण शाहले पहिलोचोटि नेपालमा गरे, पहिलो काम के गरे, अब त्यो जुन सिंहदरबारमा उनको शालिग छ नि, यसो औँला ठडा छ नि, किन औँला राख्यो भन्दा नेपाल एक हो भने आउँथ्यो,
फेरि उतातिर फर्का छैन नि त, आफूतिर फर्का छन्,
एक हो नेपाल है, शासकले बुझ्नुपर्छ। भन्नुको मतलब के हो भने उनले के गरे भने त्योभन्दा अगाडि शासकहरूले राज्यलाई वीरता बनाउँथे, आफू पछि आफ्ना छोराहरूमा बाँडिन्थ्यो।
सम्पत्ति बाँडे जस्तो
मल्ल राजाहरूले पनि त्यही गरे हो। अब सबै राजा भएपछि ल भक्तपुरको त राजा, पाटनको त राजा भने बाँडे त हो नि होइन। पृथ्वीनारायण शाह किन बाँड्न पाइँदैन, अविभाज्य हो मेरो, साना दुःखले आर्ज्याको मुलुक होइन यो, सबै जातको फुलबारी, एक नेपाल एक हो भने हो त्यो है। मेरा छोराहरूमा बाँड्ने होइन यो चिज, राजा राजा हुन्छ, अर्को राजा हुन्छ, त्यही हो भने पहिलोचोटि दक्षिण एसियामा नेपाल चाहिँ नि राज्य भयो। त्योभन्दा अगाडि चाहिँ नि यी वीरताहरू थिए क्या, सामन्ती वीरताहरू भने जस्तो है। त्यसैले यो वामपन्थीहरूले चाहिँ नि के अर्ध सामन्ती अर्ध यो सब फटाक कुरा है कि त्यो इतिहास नबुझ्ने चाहिँ यिनीहरूको त कुरै नगरौँ होइन, देखिहाल्यो यिनको के हालत छ होइन। 17,000 मान्छे मार्ने चाहिँ धर्म अफिम हो भनेर अनि अहिले चाहिँ गेरुवा वस्त्र लाउँदै चाहिँ नि महाकालेश्वर पूजा गर्ने, योभन्दा ठुलो पाखण्डपन त के हो, त्यसमा पछि कुरा गरौँला। राज्य एक हो, विभाजित हुँदैन यो भने पृथ्वीनारायण शाह। दोस्रो के भने 4 जात 36 वर्णको फुलबारी हो है। त्यसपछि भनेको कुरो सबभन्दा इम्पोर्टेन्ट छ, सबैले 4 जात 36 वर्ण, अब त्यो हाम्रो 123 जात जाति, 103 भाषाभाषी के के छन् होइन, बहुभाषिक बहु चाहिँ नि के अरे बहुजातीय मुलुक हामी है।
बहुजाति।
सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु प्रष्ट भनेको छ। सेक्युलरिजम भनेको त त्यही त हो नि होइन। बुद्धले बौद्धिक उ गर्नु, त्यसमा वैष्णवले यो गर्नु, तान्त्रिकले तान्त्रिक गर्नु, दुर्गा मान्नेले दुर्गा मान्नु, शिव मान्नेले शिव मान्नु होइन, मुसलमानले मुसलमान मानेर बस्नु।
भनेपछि अघि तपाईँले भन्नुभयो नि यिनीहरू तिनवटा धर्म जहाँबाट जन्मिए र तिनीहरूको जे चरित्र हो त्योभन्दा हाम्रो फरक हो, निषेधको चरित्र होइन भन्ने हो।
एक्ज्याक्टली थिएन, हाम्रो थिएन र अहिले पनि छैन क्या होइन। तर यो आयात गरेको, अब आयात गरेको एजेन्डा
अब कहाँबाट आयो त यो नेपालमा धर्मनिरपेक्षता भन्ने?
यो
जस्तो तपाईँले आफै बारम्बार भन्नुहुन्छ 46 सालको आन्दोलनमा म सडकमा थिएँ, म पक्राउ परे हो भन्नुहुन्छ तपाईँले, तर तपाईँ राष्ट्र संस्था चाहनुहुन्छ, हिन्दू राष्ट्र चाहनुहुन्छ।
हो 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 हो
46 सालको आन्दोलनमा तपाईँ यही राजाको शासन हुँदा, पञ्चायत हुँदा तपाईँ पक्राउ पर्नु भएको छ। अनि 62 63 सालमा म पनि सडकमा गएँ। आज पश्चाताप छ क्या, जहाँ गणतन्त्र आयो धर्मनिरपेक्षता हामी त्यो भनेर गएको थिएनौँ। आज मलाई पनि पश्चाताप छ, म किर्तिपुरको आन्दोलनमा निरन्तर सहभागी भइरहेको थिएँ। अब मेरो प्रश्न कहाँनिर हो भने त्यो धर्मनिरपेक्षता भन्ने मैले पहिलोपटक जब संसदबाट पारित भयो त्यसपछि सुने। गणतन्त्र भन्ने अलिअलि नारा लाग्थ्यो तर त्यसरी पारित होला भन्ने कसैलाई लागेको थिएन। त्यो आन्दोलनमा आउने मान्छेहरू सङ्घीयता त झन् सुन्नेकै थिएन, मतलबै थिएन, हामीलाई चाहिएको थिएन। तपाईँ भनिदिनुहोस् त, अब घाइले बना संविधान भन्छन्, सुशील कोइरालाले यो धर्मनिरपेक्षता कहाँबाट घुसाए मैले थाहा छैन भन्थे अरे है प्रधानमन्त्रीले।
प्रधानमन्त्री उनकै टाइममा पास भयो।
अनि अनि मैले त यहीँ काङ्ग्रेसको एकजना नेताबाट सुने, मैले अघि तपाईँसँग अनौपचारिक रूपमा पनि भने, संविधान जारी नहुने भने मै मर्छु, संविधान जारी नहुने भने देशै मर्छ, जारी भए मै मर्छु भने उनी मरे, कसरी मरे त्यो एउटा बेग्लै कुरो छ। यस्तो ठाउँमा त्यो धर्मनिरपेक्षता चाहिँ सदनमा कहाँबाट कसरी छिर्यो होला? सेकुलर भने धर्मनिरपेक्षता हो कि होइन र ताली त्यसरी पड्क्यो होला त त्यहाँ?
अब यसमा अटल बिहारी वाजपेयीले भनेको कुरोमा जानुपर्छ क्या, बडो मार्मिक रूपले भनेको थिए उनले क्या, यसलाई इन्टरप्रेट गर्ने या यसलाई चाहिँ नि अनुवाद गर्ने नै गलत छ भन्छन् उनी क्या, होइन। सेक्युलरिजमलाई चाहिँ नि धर्मनिरपेक्ष होइन पन्थनिरपेक्ष भन्नु पर्थ्यो उनको भनाइमा। फरक फरक पन्थ छन् नि होइन, त राज्यले कुनै पनि एउटा पन्थलाई चाहिँ नि बढी महत्त्व दिँदैन, सबै समान हुन् भन्छ, जुन पृथ्वी पथमा छ सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भने है। अब सेक्युलरिजमलाई धर्मनिरपेक्ष भन्ने बित्तिकै त के भने धर्म भने त रिलिजन त होइन नि,
राज्यको धर्म हुँदैन भन्छन् क्या यहाँ मान्छेहरू, हो यहाँ आउँछ, यहाँ
अब हेर्नुहोस्, हाम्रा अर्धसिल्ली चाहिँ नि विकृत मामहरू त्यही भन्छन् है, राज्यको धर्म हुन्छ। अटल बिहारी वाजपेयीले एकदम प्रष्टसँग त्यो भनेको छन् र म उहाँ उनीसित सहमत छु, भलै उनले पनि नेपालमा नाकाबन्दी सेकेन्ड लाउने यताउता काम चाहिँ गराए हुन् क्या होइन। उनले के भन्छन् भने यो पन्थनिरपेक्ष हो, राज्यको धर्म हुन्छ राजधर्म, सिपाहीको सिपाहीको धर्म हुन्छ, विद्यार्थीको विद्यार्थीको धर्म हुन्छ, पसलेको पसले धर्म हुन्छ, व्यापारीको होइन, सबको आफ्नो आफ्नो आचरण धर्म हुन्छ क्या, के ठिक के बेठिक कसरी आचरण गर्ने भन्ने हुन्छ होइन। पुजारीको पुजारी धर्म हुन्छ, सबको आफ्नो धर्म हुन्छ क्या। त यो धर्मनिरपेक्ष होइन पन्थनिरपेक्ष हो। राज्यको पनि धर्म हुन्छ, राजधर्म। राजधर्म भने के? न्याय पालन गर्नु होइन, निमुखालाई संरक्षण दिनु, त्यो राज्यले गर्छ क्या। र न्यायोचित एउटा चाहिँ नि राम्रो राज्य भनेर हामीले चाहिँ विक्रमादित्य सिद्ध यस्ता कथा सुन्छौँ नि, जुन राजाहरूले चाहिँ एकदम राम्रो उ गरेका थिए। राम मर्यादा पुरुषोत्तम, रामराज्यको कुरो छ होइन।
राम राज्यको कुरा छ त त्यहाँ त,
अलिकति आक्षेप लाउने बित्तिकै उसले आफ्नो श्रीमतीलाई बरु तिमी जाऊ भन्छ।
लोकतन्त्र त त्यहाँ रहेछ नि होइन। लोकतन्त्र एउटा माझीले प्रश्न उठाउँदा त उहाँले श्रीमतीलाई अग्निमा परीक्षा लिनुभयो त,
त भनेपछि त शासक बन्दाखेरि अहिले यहाँ नेपालमा एउटा गल्ती के छ भने अहिले यो भइरहेछ होइन, यो चाहे त्यो गिरिबन्धु भन्नुहोस् चाहे भुटानी शरणार्थी भन्नुहोस्, यो यिनको चाहिँ फटाइको चाहिँ नि श्रृङ्खला त मैले लेख्यो भने यो भित्ताभरि जाला होइन, लामै छ त थाहा छैन, प्रमाणित भएको छैन। रवि लामिछानेको पनि प्रमाणित भएको छैन, उनले सहकारी ठग्या।
तर ठाउँ ठाउँमा 7वटा ठाउँमा त उनी धरौटी बुझाउँदै चुनाव लड्न गइरहेछन्।
अब होइन, तर यहाँ
मानव नेपालमाथि पतञ्जलीको कुरा छ, चुनाव लड्न गइरहेछन्, बालुवाटारको कुरा छ।
बालुवाटारको जग्गा काण्ड छ, के अरे बाबुराममाथि छ होइन। अब यहाँ गलत के छ थाहा छ? के भन्छन् भनेदेखि चाहिँ नि होइन, एउटा सिद्धान्त छ नि, प्रमाणित नहुन्जेलसम्म चाहिँ नि निर्दोष भन्छ नि होइन। अब यहाँ गल्ती के छ थाहा छ? त्यो तपाईँ हामी नागरिकलाई लाग्छ क्या, शासकलाई लाग्दैन त्यो।
हो, हामीलाई प्रमाणित हुनु पर्दैन, हामीलाई त प्रमाणित हुनु पर्दैन, आरोप लाग्यो भने हामी त गयौँ, गएनौँ जेलमा,
होइन, राज्य सञ्चालकको होइन, साह्रै नागरिक त जथाभावी लगिरहेको छ।
तर सामान्य नागरिक त जान्छ त। अब एउटा उदाहरण, प्रचण्डले 5000 मारेको जिम्मा ल्यायो भने खुला खुला हिँडिरहेछन्। प्रचण्ड, केपी ओली र शेरबहादुरमाथि बाबुरामले बुढी गण्डकीमा 3-3 अर्ब खाए भने त्यो पनि केही सुनवाई भएन। तर तपाईँ र मैले यहीँ अनामनगरको चोकमा गएर एकजना मान्छे मारे भनौँ त हामीलाई राख्छ, अनि प्रचण्डलाई लाग्नु पर्दैन कानुन?
ल थुनिदिइहाल्छ है। अच्छा, तर भने नि हुनुपर्ने के हो भनेदेखि त्यो निर्दोष प्रमाणित नहुन्जेलसम्म निर्दोष भन्ने सिद्धान्त साधारण नागरिकको लागि हो, राज्यले अत्याचार नगरोस् भनेर भने हो यो।
यो धर्म भने।
तर के भने राज्य सञ्चालक गर्ने नेता, राजा, प्रधानमन्त्री यिनीहरूलाई, सांसद यिनीहरूलाई शङ्का हुने बित्तिकै चाहिँ जान्छ, त्यहाँ प्रमाणित गर्नु पर्दैन। लालकृष्ण आडवाणीमाथि मुद्दा थियो, उनले राजीनामा गरे पदबाट र मुद्दा क्लियर भएपछि मात्रै फर्के है। उदाहरण नेल्सन मण्डेला, उनको श्रीमतीमाथि आरोप लाग्यो, तुरन्त उनले श्रीमतीलाई डिभोर्स गरे, पछि चाहिँ उनी त्यति खराब त होइन, ठिक ठिकै हो त्यस्तो भन्दाखेरि उनले फिर्ता लिन मानेन। रोम साम्राज्यको जुलियस सिजर, उनको श्रीमतीमाथि त्यस्तै आरोप लाग्यो होइन, र पछि उनले त्यो श्रीमती पनि ठिक ठिकै त्यस्तो काम त नचाहिने हो तर चाहिँ नि होइन भन्ने अब रोमको सेनेटले भन्यो क्या होइन, पछि त्यो ट्रायल गरेर। त त्यहाँ चाहिँ नि सिजरले उसलाई फिर्ता लिन मानेन श्रीमतीले, किन थाहा छ? उसको फेमस एउटा भनाइ छ है, सिजर भने राज्य राजाको श्रीमती पनि शङ्काको घेराभन्दा माथि हुनुपर्छ, फेमस छ, even Caesar's wife must be above suspicion. तर किनभने राज्य सञ्चालन गर्न तपाईँ शङ्काको घेरामा पर्ने बित्तिकै तपाईँको नैतिक बलै हुँदैन, र राज्य सञ्चालन गर्न नैतिक बल चाहिन्छ, त्यो सिपाही र पुलिस मात्रै भएर त पुग्दैन, त्यहाँ डन्डा चलाएर मात्रै होइन, नैतिक बल हो क्या, यो हामीले बिर्स्यौँ यहाँ। त्यसैले धर्म हुन्छ, राज्यको राजधर्म हुन्छ, राजधर्म गर्ने मान्छे भन्दा माथि हुन्छ। एउटा सानो उदाहरण एउटा अर्को दिउँ न। आचरण भने कस्तो हुन्छ राज्य सञ्चालकको, होइन? एउटा चिनिया धेरै अगाडि यो पाटलिपुत्रको कुन चाहिँ राज्यमा हो, एउटा चिनिया चाहिँ नि आए, त्यो बुद्ध धर्मको के के गर्ने आए, त्यहाँको राजाको मुख्यमन्त्रीसित टाइम ल्याएर रहेछ, उनले टाइम दिएर रहेछन् बेलुका हो भनेर, होइन? अब त्यत्रो चिनबाट आएको स्कलर भनेर टाइम दियो उनले। अनि ऊ अलि अगाडि आयो, ल बस भने, मेरो अरू काम सिद्धिएको छैन भने। उनको बगलमा चाहिँ ठुलो पानस थियो क्या, थुप्रो बत्ती बालेको उज्यालो हुने। अनि त्यहाँ कोसित कुरा गर्दै थिएँ, यो गर्दै थिएँ, सबै काम सकेपछि उनले ल आऊ तिमीसित म कुरा गर्ने भनेर त्यो ठुलो बत्ती सबै निभाएर एउटा सानो दियो मात्रै बाल्यो क्या। उसलाई अनौठो लाग्यो त्यो चिनियालाई, होइन? उसले सोध्यो के गरे तिमीले, होइन, यत्रो राम्रो ठुलो बत्ती बालेको थियो सबै निभायो। अनि भने उसले के भने थाहा छ, अघि म राज्यको काम गर्दै थिएँ, त्यो बत्ती बालेको राज्यको तेलबाट हो है, तर अहिले म तिमीसित कुरा गर्दैछु, यो मेरो व्यक्तिगत कुरा हो, त्यसैले मैले राज्यको चाहिँ तेल खर्च गर्न मिल्दैन, मेरो आफ्नो कमाइको तेल मात्रै म एउटा सानो टुकी बाल्न सक्छु, त्यो चाहिँ मलाई माफ गर भनेर भने।
त्यस्ता मान्छे पाइलान् अब यो पृथ्वीमा
अनि आचरण, धर्म, होइन, मूल्य मान्यता भनेर त यहाँ आउँछ नि, होइन? अब भनौँ न, अब भोलि उसले चाहिँ त्यो पुरै राम्रै बत्ती बालेर चाहिँ उजा एउटा चिनिया उसित चाहिँ व्यापारी टोली आएको थियो, उसित बसेर भोज खायो भने कसैले भन्यो राज्यको पैसा यसरी खर्च गरे भन्यो भने त आरोप लाग्यो नि त त्यहाँ, त्यो त राम्रो होइन नि, होइन?
छन् हो।
त हामी कहाँ हाम्राले के बिर्सिएका छन् भने, अनि यहाँ अर्को कुरा के आउँछ भने राजनीतिक मुद्दा भनेको त्यो राजनीतिक तौरबाट हल गर्नुपर्ने हो। हाम्रा त के छ भने दौडेर अदालत पुग्छ, त अदालतमा जाने त तपाईँ हामी नागरिक हो बाबा, नेताहरूले त आफ्नो लेभलमा चाहिने त्यहाँ राज्यको त्यो राजनीतिक मुद्दा सर्ट आउट गर्न सक्नु पर्थ्यो, गर्दैनन् है। त त्यसैले यहाँ धर्म भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँको कानुन होइन प्रमाणित भयो भएन भन्ने कानुन कहाँबाट आउँछ? कानुनले यो ठिक यो बेठिक कसरी भन्छ? कुनै धार्मिक मूल्य र मान्यताबाट नै आउँछ त्यो। तपाईँलाई अहिले तपाईँको खल्तीमा भएको पैसा मैले लुट्न मिल्दैन, हो कि होइन? त मैले त धर्म त मान्छु नि, त्यो त धर्म हो, तपाईँको अर्काको पैसा लिनुहुन्न भन्ने एउटा धार्मिक मूल्य मान्यता छ नि, होइन? अब धर्मै नमान्ने हो भने त म के, म बोल्दैछु तपाईँभन्दा बढी अहिले लिन्छु पैसा, सिधो कुरो हो कि होइन? हाम्रो भएको त्यही हो यहाँ।
अब जस्तो धर्मले राज्य चलाउने हो कि होइन, यो कुरा बडो गम्भीर छ क्या। धर्मले राज्य चलाउने हो भने धर्मनिरपेक्षता अथवा धर्म सापेक्षताको चर्चा शोभनीय हुन्छ होला। सुने अनुसार अब बेलायतको प्रधानमन्त्री हुन चर्च अफ इङ्ल्यान्डको सदस्य हुनुपर्छ भने
होइन भयो, ऋषि सुनाक चाहिँ हिन्दू भएर पनि भयो है, त्यहाँ कुरा अरू नै छ, तपाईँ भन्नुहोस् पहिले अनि म बताउँछु।
त्यो बाहिर आउँछ चर्चा। अब अमेरिकाको राष्ट्रपतिले शपथ लिँदा बाइबल छोएर लिएको त यो प्रष्टै छ, तर हाम्रा प्रधानमन्त्रीले ईश्वरको नाममा भन्दा त्यो पर्दैन भन्नुहुन्छ, अनि राष्ट्रपति यहीँ गरेको दृश्य त हामीले यहीँ देख्यौँ।
ईश्वरको नाममा देख्यो।
ईश्वरको नाम त लिनै नजाने, त्यो पनि तपाईँले भनेको जस्तो विकृत वामहरू त त्यो सुन्नै चाहन्नन् होइन। तर कतिपय केसम्म सुन्यो भने घरमा श्रीमतीले पूजा गरेर टिका लगाइदिने रे बाहिर सङ्घारमा आउने बेला टिका पुत्नेहरू पनि छन् रे यहाँ नेताहरू होइन।
हो हो हो,
अब यस्ता नेताहरू छन्, तर चुनाव आउँदाखेरि श्रीमतीले लगाइदिनु पर्दैन, बाहिर जसले लपकै लगाइदिए पनि लाउने नजान्ने गरी चन्दन पनि लाउँछन्।
निधारै ढाक्ने गरिकन
यो हामी यहाँ आउला। तर राज्य धर्मले चलाउने हो कि होइन? हामी सुन्थ्यौँ कि पश्चिमा मुलुकहरूमा चर्चहरू साह्रै पावरफुल हुन्थे र त्यहाँको सत्ता उनीहरूले नै चलाउँथे, कैयौँले मृत्युदण्ड पाएका छन् त्यो भन्या नमान्दाखेरि भन्ने चर्चा हामी ग्यालिलियो ग्यालिलीले पृथ्वी गोलो छ भन्दा त सजाय भोग्नु परेको थियो चर्चबाट, यो हामी सुनेका छौँ।
हो
अब राज्यले धर्मले राज्य चलाउने हो कि राज्य धर्म अन्तर्गत के अरे राज्य अन्तर्गत धर्म बस्ने हो कि? चिनमा के अभ्यास छ, पश्चिमा मुलुकहरूमा के अभ्यास छ? जस्तै रुसमा पनि धर्म अर्थोडक्स भन्ने छ, त्यो उता बेलायत र अमेरिकाको जस्तो त्यो शक्तिशाली अर्थोडक्स त छैन, त्यस्तो गरे जस्तो प्रोटेस्टेन्ट र अर्को के अरे हाम्रो क्याथोलिक र प्रोटेस्टेन्ट भन्ने छ, उनीहरूले जति गर्छन् यो अर्थोडक्सको त्यो सुनिँदैन।
क्याथोलिक र प्रोटेस्टेन्ट।
खासमा के हो यो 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 कुरा चाहिँ?
अच्छा, अब यहाँ इन्ट्रेस्टिङ के छ भने मैले भने नि अब्राहमी धर्महरूमा होइन, त्यसमा पनि क्रिस्चियनहरूको चाहिँ के पर्थ्यो भनेदेखि क्रिस्चियनहरूको पश्चिम युरोपमा पहिले त यो रसियन ग्रिक यसलाई अर्थोडक्स क्रिस्चियन भन्छन् क्या, र यतापट्टि रोमको क्रिस्चियन भन्छ है।
हजुर,
यिनीहरूको सन् 1054मा फाटो आएको, 1000 वर्ष अगाडि।
अर्थोडक्स र ग्रिकहरूको रसियन।
ग्रिक रसियन यसलाई अर्थोडक्स भन्छ, यिनीहरूको फाटो आयो। बाइजेन्टाइन एम्पायर थियो त्यो बेला, रोमन एम्पायर चाहिँ नि अलिअलि खसिसकेको थियो, त्यो फाटो आजसम्म कायम छ। म रुसमा पढ्दाखेरि मलाई अनौठो, त्यो बेला त कम्युनिस्ट थियो र चर्चलाई त खेद्थ्यो कम्युनिस्ट पार्टीले त्यहाँ है। तर पनि कस्तो थियो भने मैले पछि के थाहा पाएँ भने अब मेरो त अब त्यो स्कुलको सर्टिफिकेट सबै जे जे त अब त्यहाँ त हुन्छ नि, उनीहरूलाई अनौठो के लाग्दो रहेछ भने पछि मैले थाहा पाएँ, त्यो टिचरहरू अलि मलाई सोध्थे यो के कस्तो तिम्रो यताउता स्कुल। अब मेरो स्कुल त अमेरिकन चाहिँ नि जेजुएट पाद्रीहरूले हामीलाई पढाएको होइन सेन्ट जेभियर्समा। अब त सेन्ट जेभियर्स अमेरिकन जेजुएट भनेपछि उनीहरूलाई अनौठो लाग्यो, मसित धेरै कुरो हुन्थ्यो। पछि मैले के थाहा पाएँ भने रुसमा जेजुएट भने त रोमको पाद्री पोप है, पोपका सिपाही हुन् तिनीहरू, धार्मिक सिपाही क्या होइन। त तिनलाई त रुसमा अहिले पनि प्रवेश निषेध छ, थाहा छ? त्यो बेला पुरै थियो, अहिले के गरेर थाहा छैन, तर प्रवेश निषेध, किन उनीहरूको 1000 वर्ष पुरानो फाटोमा तिनीहरूलाई आउनै नदिने भनेर पास भएको छ, त्यस्तो रहेछ होइन। अब यो रोम र क्याथोलिक पनि के हो भने फाटो आयो त्यहाँ, जर्मनको लुथरन छुट्टिए, बेलायतको एङ्ग्लिकन छुट्टिए होइन, त्यो क्याल्भिनिस्ट साल्भिनिस्ट यो भन्ने थुप्रो आयो क्या त्यहाँ, फाटो साटो धेरै भयो। रोम त अझै पनि ठुलो छ क्याथोलिक होइन, तर अरू धर्महरू पनि आइपुगे त्यहाँ होइन, अरू चाहिँ फाटो आएपछि है। अब यहाँ मजा, यहाँ इन्ट्रेस्टिङ के छ भनेदेखि तपाईँले सोधेको प्रश्नमा तर त्यो बेला किन फाटो आयो भनेदेखि चाहिँ नि रोम चाहिँ यति शक्तिशाली भएर निस्केको थियो है होइन।
अब चर्च अफ इङ्ल्यान्डको सदस्य हुनु,
यो रोम कुनै पनि रजौटाले युरोपभरि उसले राज्य लिनलाई पोपले आशीर्वाद दिनु पर्थ्यो, पोपको चाहिँ यो रिङ मै खाएपछि गरेपछि अनि मात्रै उसको शासन चाहिँ नि वैध भएको क्या है। र पाद्रीहरूलाई चाहिँ त्यहाँ छुन पनि नमिल्ने, उनको त्यो जग्गा जमिनमा ट्याक्स पनि नलाग्ने अनेक थियो क्या त्यहाँ है। त्यसको विरुद्धमा त्यो लुथरन चर्च पनि फुटेर गयो, यो चाहिँ यो रोमको चाहिँ नि यो हामी सहँदैनौँ भनेर छुट्टै लुथरन क्रिस्चियन हुन्, तर यो जर्मनीदेखि स्विडेनसम्म चाहिँ जम्मै तिनीहरू छन् है। बेलायतको यता छुट्टियो है, अब फ्रान्सतिर क्याल्भिनिस्ट साल्भिनिस्ट भन्ने तिनीहरू पनि छुट्टिए। बडो दर्दनाक इतिहास छ त्यहाँ, एक मार्काट भयङ्कर भएको छ त्यहाँ है। तर त्यो के अनि त्यही बेला के आयो भनेदेखि चाहिँ नि यो विज्ञान र प्रविधिको त्यो ग्रोथ। अब ग्यालिलियोलाई त यिनले झ्यालखानै हाले नि होइन, त्यत्रो वैज्ञानिकलाई होइन। त त्यहाँ चाहिँ नि भोल्टेयरहरू यिनीहरू भन्ने चाहिँ त्यो बेलाका चाहिँ नि दार्शनिकहरूले त्यो चर्चको जुन वर्चस्व थियो, धर्मले चलाउनु भने दुईवटा फाटोको हिसाब कुरा हेर्नुपर्छ क्या। एउटा त के हो भनेदेखि चर्चका चाहिँ नि धर्म छ, धर्मको एउटा चर्च छ, त्यो चर्चका पादरीहरूले चाहिँ राज्य सञ्चालनमा चाहिँ नि त्यो हस्तक्षेप गर्न पाउँदैन भन्ने यो हो क्या, हो निरपेक्ष भने यो है।
देश चलाउने, यो हो निरपेक्ष भने।
हामी कहाँ त्यो कुरै थिएन, कहिले पनि कुनै शङ्कराचार्यले आएर यहाँ चाहिँ त राजा होस् त होइन त कहिले पनि भनेको छैन कसैले होइन, खासै बौद्धहरूको पनि कसैले भनेको छैन,
हिन्दू पुजारीहरूले देश चलाएको त छैन त।
है, उता चलाएको थियो। त्यसको विरुद्धमा यो सेक्युलरिजम भन्ने कुरो आएको हो, कुरो बुझ्नुभयो होइन। अब चिनपट्टि जाउँ है, अब त्यो उनीहरूको त्यो चाहिँ यहाँ चाहिँ अरू धर्महरू चाहिँ नि ऊ हुन् भने अब अफ्रिकीहरूको चाहिँ एउटा भनाइ छ क्या, बडो यो सुन्न जरुरी छ क्या। अफ्रिकीहरू अहिले के भन्छन् भनेदेखि चाहिँ नि हामी अफ्रिकी बसिरहेको थियौँ, यो गोरा युरोपियनहरू आए अरे, अनि एउटा भनाइ छ क्या, पहिले बाइबल आउँछ अरे अनि बाइबल पछि बेनेट आउँछ अरे क्या बन्दुक है, सुन्नु
हामी कहाँ नि आयो त 10 वर्षको द्वन्द्व भयो, चर्चहरू केही पनि भएन।
है। अब त्यहाँ चाहिँ कस्तो भने अफ्रिकन के भन्छ भने गोराहरू आए अरे है, पाद्रीहरू है, यस्तो चाहिँ नि यो बाइबल यस्तो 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 भने तिमीले प्रार्थना गर्नुपर्छ भने हुन्छ, हामीले भन्यौँ के छ र भने है, अनि हामीलाई बाइबल दिएर आँखा चिम्लेर प्रार्थना गरेर बाइबल समातेर भने हामीले बाइबल समाते आँखा चिम्ल्यौँ रे, प्रार्थना गऱ्यौँ रे, आँखा खोल्दा त बाइबल हाम्रो हातमा छ अरे, पहिले त जमिन हाम्रो हातमा थियो, बाइबल उनको हातमा थियो, उनले हामीलाई त्यो बाइबल दिएर प्रार्थना गराएर आँखा खोल्दाखेरि त बाइबल हाम्रो हातमा, जमिन उनको हातमा अरे क्या होइन। अफ्रिकनहरूको भनाइ छ कि होइन। अब चिनियाहरूको चाहिँ इन्ट्रेस्टिङ छ, मैले अहिले यो खोलेको कार्ड के हो भनेदेखि चिनको चाहिँ कन्फ्युसियन धर्म हो होइन, त्यो बुद्धकै समकालीन जस्ता
ताओ पनि होला।
डाओइजम होइन, कन्फ्युसियनिजम, यो चाहिँ मोटामोटी बुद्ध आएकै समयतिरका हुन्, 100 वर्ष यताउताका कुरा हुन् क्या, त्यो बेला अनौठो भएको छ क्या है। अब त्यहाँ चाहिँ नि के भयो भनेदेखि चाहिँ नि के भइदियो भनेदेखि करिब 2000 वर्ष पूर्व, ईसा पूर्व भन्नुको मतलब अहिलेदेखिको 3000 वर्ष अगाडि क्या।
हजुर
त्यहाँ एउटा के थियो भनेदेखि चाहिँ नि यो एउटा उनीहरूको त वंशहरू थियो नि, चाइनामा त थुप्रो वंशले शासन गरे, त्यो कन्टिन्युस छ नि होइन।
हजुर
त्यहाँ चाहिँ नि साङ डाइनेस्टी भन्ने थियो है, अनि साङ वंशले चाहिँ नि कता कता चाहिँ धर्म प्रवेश गरायो क्या राज्य सञ्चालनमा। किन हामीले भन्यौँ नि एकतिर चाहिँ नि पाद्रीहरूले त्यहाँ गर्नुहुन्न भन्ने त्यो सेक्युलरिजम हो, तर ऐन कानुन नियम भन्ने कुरो त चाहिँ नि के हो भने त्यो धार्मिक मूल्य र मान्यताबाट आउँछ क्या फेरि, र त्यसको ठेकेदार चाहिँ नि पाद्री र तिनले नै भनेर चाहिँ त्यो चाहिँ मिल्दैन, त्यो फाटो त्यो हो क्या।
हजुर,
अब बेलायतको अहिले चर्चमा अहिले तपाईँले कुरो गर्नुभयो होइन, बेलायतको संसदमा 26 जना एङ्ग्लिकन पाद्रीहरू पदेन सदस्य। उनको काम के? बेलायतको संसदले कानुन पास गर्नु अगाडि त्यो हरेक कमिटीमा एउटा न एउटा बस्छ र बेलायती एङ्ग्लिकन चर्चको मूल्य मान्यता अनुसार त्यो कानुन छ कि छैन भने हेर्ने उनको काम अहिले पनि छ। अनि त्यस्ताले हामीलाई चाहिँ धर्मनिरपेक्षता सिकाउने। अनि त्यो एउटा राजदूत थियो नि एन्ड्रु स्पार्क्स भन्ने, धर्म परिवर्तन गरेर नेपालको संविधान हाल्नुपर्छ भने त्यसलाई पछि बिस्तारै निकाले यहाँबाट होइन। त्यो त भन्नुको मतलब के हो भने उनको चाहिँ नि उनले किन यो गरे भन्दाखेरि चाहिँ नि उनीहरूको धर्म प्रचार गर्नलाई यो ल्याएको हो। त्यो हाम्रो धर्ममा त सेक्युलरिजम भनौँ या धर्म पन्थ निरपेक्षता त हाम्रो पृथ्वी पथदेखि नै चाहिँ नि सबैमा छ। चिनको कुरो गरौँ न अहिले। अब चिनमा त्यो साङ डाइनेस्टी भन्ने होइन त्यो थियो, त्यो साङ डाइनेस्टीले चाहिँ कता कता चाहिँ नि चिनको सम्राट भने चाहिँ ईश्वरले नै चाहिँ नि वरदान दिएको भएकोहरूले सम्राट भयो भने। अब उसको विरुद्धमा चाहिँ नि झाउ भन्ने अर्को आयो, निस्क्यो क्या, अनि उसले त्यो साङलाई चाहिँ नि दबायो। अब यहाँ समस्या त्यहाँ त्यो बेला के पर्यो रे भनेदेखि चाहिँ नि दार्शनिक यो 3000 वर्ष अगाडि क्या चिनमा के पर्यो भने अब त्यो साङले के भन्छ भने यो त ईश्वरले नै चाहिँ नि मलाई चाहिँ दिएको यो भन्छ। अब जाङले त्यो लिनु भने त ईश्वरको विरुद्ध जानुभयो नि त होइन। जाङ कति बाटो रहेछ भने के भन्यो उसले भने होइन होइन होइन, ईश्वरले त कन्ट्र्याक्ट गरे हो, एउटा कन्ट्र्याक्ट तिमी जसले शासन गर्छ उसित कन्ट्र्याक्ट गरे हो कि त्यो शासक चाहिँ राजधर्म पालन गर्छ होइन, असल मान्छे हुन्छ होइन, बदमासहरूलाई चाहिँ नि उसले जेलमा हाल्छ यताउता भनेर त्यो कन्ट्र्याक्ट गरे हो है। त्यो कन्ट्र्याक्टमा फेल भएपछि त तिमी त गयो, त्यो त तिम्रो त छैन अधिकार हो राजा चिनको सम्राट हुन भनेर त्यो कम्प्लिटली ट्विस्ट गरिदियो क्या उसले है। भन्नुको मतलब अब त्यो कुनै पुरोहितले या चाहिँ नि धर्मको चाहिँ नाममा कुनै पुरोहितले यो राजा हो भनेर भन्न युरोपमा जसरी पोपले भन्थ्यो त्यो चिनमा नपाउने भयो। चिनमा चाहिँ के हो भने 3000 वर्ष अगाडि चाहिँ उनले भनौँ न पन्थ निरपेक्षतामा गए है, किनभने राज्य सञ्चालन गर्न आचरण चाहिन्छ भन्नेमा कन्फ्युसियनिजममा छ क्या होइन।
चिन।
कसैले चाहिँ सर्टिफिकेट दिएर हुँदैन, पाद्रीले सर्टिफिकेट दिएर हुँदैन भन्नेमा यो त्यो आजसम्म चिनमा कायम छ हेर्नुहोस् होइन। हाम्रो त मैले भनिहालेँ सबै धर्म आफ्नो आफ्नो मान्न पाइन्छ भन्ने चाहिँ त्यो हाम्रो मान्यतामै थियो होइन। अब यो किन ल्याए भन्दाखेरि अब नेपाल हिन्दू राज्य, यहाँ चाहिँ अब गाई काट्न पाइँदैन भन्छ, मुसलमान मुलुकमा सुँगुर काट्न पाइँदैन, सुँगुर खान पाइँदैन, अनि के त्यहाँ चाहिँ नि पोर्क खान पाइन्छ भनेर के अमेरिकनले त्यहाँ अभियान चलाउने हिम्मत छ तिनको?
तर यहाँ त अहिले अब तपाईँले यो प्रसङ्ग ल्याइरहँदा यहाँ केही यस्ता नयाँ नामहरू आए, नयाँ पार्टी आए, नयाँ अनुहार आए। अब चर्चामा व्यापक छ, कुनै सञ्चार माध्यमबाट ठ्याक्कै मैले टिपेर ल्याएर भन्न सक्ने अवस्था छैन, कुनै ती नामहरू मैले ठ्याक्कै तपाईँलाई भन्ने छैन, तर 19वटा नाम मैले प्राप्त गरेको छु, ती हुन् होइनन् थाहा छैन। रासोपामा 19जना पास्टरहरू अहिले यो चुनावमा सांसद छन् भन्ने कुरा आइरहेछ।
सांसदमा उठेछन्।
तपाईँले पनि चर्चा सुन्नुभएको होला होइन?
मैले सुने, मैले त कसरी सुने भने अब योभन्दा अगाडि एमाले होली वाइन, एमाले होली वाइन एमाले त
प्रधानमन्त्री गएर निवास छोडेर सोल्टी होटलमा 3 दिनसम्म बसेका छन् होली वाइन खान।
होली वाइन खाना है, अब बाबुराम माकुने यी सबै पुगेका छन् ओली, अनि एकनाथ ढकाल त्यो पास्टर थियो त्यो होइन, एमाले बनाए।
अनि पैसा एकनाथ ढकाल एमाले समानुपातिक सांसद,
अहिले त आएर त के अरे 19 जना चाहिँ उठेछन् भन्ने सुनिँदाखेरि त
त्यो त प्रश्न आइरहेछ, तर नाम हामीले भेरिफाई गर्न सक्ने अवस्था छैन, हो होइन त्यो अब जसले यो सार्वजनिक गरेका छन् उनीहरूले जान्लान्, फेसबुकमा छ, नामै छ फेसबुकमा।
फेसबुकमा छ होइन,
अब त्यो 19जना पास्टर रासोपाका उम्मेदवार बन्ने, त्यही रासोपाका उम्मेदवार बनेका एकजना अभियन्ता केही समय अगाडिसम्म माइती घरमा दलित खोइ भनेर साङ्लाले पुरै बाँधेर आउँथे, आज उनलाई रासोपाले टिकट दिँदा बित्तिकै उनी एउटा अन्तर्वार्तामा मटन खान पाइन्छ भने गाई खान किन नपाइने भनेर प्रष्टसँग बोलिसकेपछि अब कसरी बुझ्यौ त यो कुरालाई?
अब म कताबाट आउँछु भने सायद म अलि बढी नै शङ्का गर्ने मान्छे परेको हुनाले र राजनीतिमा शङ्का गर्न पाइन्छ। हेर्नु, यो चाहिँ के अरे कन्सपिरेसी थ्योरी भनेर चाहिँ अनि भन्ने एउटा चलन छ नि, त्यो बेकारको वाहियात चलन भन्छु म क्या। राजनीतिमा नेताहरू 24 घन्टा षड्यन्त्र गरेर बस्छन्, के कुरा गरेर कन्सपिरेसी गर्छन्, के खुलेआम चाहिँ रत्न पार्कमा चाहिँ कागज राखेर म आज चाहिँ फलानुको सरकार ढलाउनलाई म काम गर्दैछु यसरी भने कसैले भन्छ त्यहाँ लुकेर त्यहाँ कतै अँध्यारो कोठामा बसेर षड्यन्त्र गरेर गर्छन्, हुँदैन
कसले भन्छ त्यो? हो,
यो हुन्छ होइन। यो यस्तो यस्तो यसरी अहिले हामी के देखिरहेको छौँ र यो 72-73 को त्यो संविधान आउन 62-63देखि नै देखियो, प्रशस्तै पैसा चाहिँ नि यो धर्म परिवर्तन गर्न
होइन, त्यही होली वाइनमा कति पैसा आएको भन्ने त भिडियो रिपोर्टै आइसक्यो त।
आइसक्यो।
यिनीहरू चुनाव लड्नका लागि पैसा त त्यसरी आउँदो रहेछ, मुनको पिसाब खाएको वाइनमा मिसाएर भन्ने त चर्चै छ होइन?
अब चर्चै छ, तर पैसा चाहिँ प्रशस्तै आएको बाहिरबाट चाहिँ हो है।
के यो धर्मनिरपेक्षता पैसाको लागि हो?
माने पैसा ल्याएर धर्म परिवर्तन गर्न सजिलो होस् भनेर गरे।
यिनीहरूले जानेर गरे कि नजानेर गरे? सेकुलरिजमको नेपालीमा अनुवाद भनेको जसले गरे नि सर, हाम्रा
यिनी भनेको हाम्रा होइन। अब प्रधानमन्त्री सुशील कोइराला नै मलाई कसरी त्यो आयो मलाई थाहा छैन भन्छन् होइन, सायद गरे होइन।
ताली ठोकेर त गरे त।
अब यहाँ सुभाष नेमाङले एउटा रेफ हालेर माथि चाहिँ नि धर्मनिरपेक्ष थपेको क्याबिनेटमा पास गरेको छैन भन्ने पनि कुरा आइरहेछ नि यहाँ है। भनेपछि कति बेकुफ बनाएर रहेछन् नेपालीहरूलाई भन्ने त यहाँ। अब कृष्णप्रसाद भट्टराई स्वयं अब उनी प्रजातन्त्रवादी होइनन् भन्ने त कसैको हिम्मत त होइन होला नि, उनी त सकली एउटा अलि सात्विक खालको चाहिँ नि प्रधानमन्त्री नेपालले पाएको त हो नि होइन।
हो,
उनले त यो गणतन्त्र, धर्मनिरपेक्षता र यो चाहिँ सङ्घीयता भन्ने त आयातित एजेन्डा हो भनेर त उसले भन्यो।
सङ्घीयता,
अब सङ्घीयता त किन आयो? दक्षिणी मित्रलाई तराई छुट्याउनु थियो होइन। हामी अहिले बिर्सिन्छौँ यो अहिले सङ्घीयताको कुरो गर्दा। सङ्घीयताको मूल मुद्दा के थियो?
मधेस एक प्रदेश स्वायत्त,
एक मधेस एक प्रदेश।
त्यो पनि स्वायत्त
अब एक मधेस एक प्रदेश हुन्छ भने एक नेपाल एक प्रदेश किन हुँदैन यार? म त त्यही सोधिरहेको छु होइन। त्यो मात्र किन छुट्याउनु पर्यो होइन? त्यो किनभने भारतलाई चाहिँ काश्मीरको त्यो चिकन नेकलाई चाहिँ अलिक फराकिलो पार्नु थियो, तराई छुट्याइदियो भनेदेखि त टन्डै साफ भन्ने चाहिँ त्यो प्रश्न छ क्या। इन्दिरा गान्धीको टाइममा आएको होइन, अनि इन्दिरा गान्धीको सबभन्दा बढी आएको त्यो चाहिँ नि त्यो रको हाकिमले लेखेको किताब छ आरके यादव भन्ने, त्यहाँ प्रष्टै भनेको छ यो कुरो होइन।
डक्ट्रिनै हो त, नेहरू डक्ट्रिन।
यो धेरै तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ त्यो किताब, इन्टरनेटमा मजा छ, प्रष्टै लेखेको छ क्या होइन। त यो सब बिर्सेर हाम्रा चाहिँ लम्पसारवादीहरूले चाहिँ के भने अब सायद मुगलाइन सौबाट पनि पैसा आयो, युरो सौबाट पनि पैसा आयो, त्यही पैसा आएर त्यही पैसाको आधारमा चुनाव लडाइँ आउने यिनीहरूले र जिते पनि।
भनेपछि त्यो बेला त्यस्तो तिग्रा ठटाएर तामझामका सहित यिनीहरूले धर्मनिरपेक्षता गरे, बुझेर गरे नबुझेर गरे, पैसा चाहिँ पक्कै खाए, यो प्रश्न छ।
त्यो त प्रष्टै छ।
अब कमल थापाले त सार्वजनिक रूपमै भनिदिइरहेछन् पैसा, कति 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 बेला त उनीमाथि नै भाग लाग्छ र फेरि हामीलाई पनि गाह्रो हुन्छ यहाँ कुरा गर्न होइन। अब मलाई भनिदिनुहोस्, यो धर्मनिरपेक्षता यसरी लागू गरे, त्यति बेला प्रधानमन्त्री पनि ब्राह्मणै थिए, यो 10 वर्षको युद्ध गर्नेको नेतृत्व पनि बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड, मोहन वैद्य बाहुनकै छोराहरू थिए, गिरिजाप्रसाद कोइराला, माधव नेपाल, केपी ओली बाहुनै थिए। अब केही नभए पनि यिनको घरका यिनका पुर्खाले त हिजो पूजाआजा त गरे होलान्, जनै लाए होलान्, टिका लाए होलान्, एउटा उनीहरूलाई संस्कार त दिएका थिए होलान्, तर यस्तो स्थिति आउँदा सबै बाहुन छन्। अहिले अघि पास्टर भनेर हामीले जुन जुन नाम भने जम्मै बाहुनका छोरा छन्। हेर्नुहोस् है, अनि बाहुनका छोराहरू सत्तामा हुँदा हालिमुहाली हुँदा अघि एकजना आउनुभयो, ए बाहुनले बर्बाद पार्यो भनेर मसँग यहाँ अन्तर्वार्ता दिनु, ए बाबा बाहुन कुनै व्यक्तिले पार्यो होला, बाहुन पुरै समुदायलाई गाली नगर्नुहोस् न।
म त एउटा त्यस्तै दलित, मेरो दलितहरूको एउटा धेरै अगाडि कुरो, धेरै भने 5-6 वर्ष भयो होला है, त्यो कुनै दलित एउटा समूह थियो, तिनले मलाई पनि बोलाएको थिए अरे है, त्यहाँ गएको थिएँ म त्यहाँ है।
मैले अघि भने के
अनि त्यहाँ चाहिँ नि त्यही चर्का चर्को कुरा हुन थाल्ने, बाहुनवाद हुने यताउता, अब त्यो सुन्ने कुरा हो, सुनियो होइन। अनि मैले बोल्ने पालामा मैले के भनेको थिएँ, त्यसपछि मलाई बोलाउनु छोडेँ क्या, किन अधिकांश यिनीहरू चाहिँ यो पार्टी परस्त थिए क्या, एमाले काङ्ग्रेस मोस्टली एमाले नजिकका धेरै थिए होइन यो दलित एक्टिभिस्टहरू। मैले भने ए बाबा होइन, तपाईँ हेर्नुहोस् होइन, अहिले सबैभन्दा फट्याइ गर्ने मन्त्री प्रधानमन्त्री को छन् भने धेरै जसो बाहुनै परेका छन्। फेरि हुन त शेरबहादुर पनि पऱ्यो त्यहाँ होइन, त्यो धेरै यिनी परेका छन्। अहिले हेर्ने हो भनेदेखि यो पास्टरहरू भन्ने चाहिँ सबै बाहुन अहिले होइन, लिस्टमा यो लिस्ट मात्रै होइन, नर्मल लिस्टमा हेर्नुहोस् त्यहाँ चाहिँ नि
सबै बाहुन छ त्यहाँ। बडा गुरुज्यूकै छोरा सिमोस पाण्डे भन्ने चाहिँ सबभन्दा ठुलो पास्टर भनेर यहाँ जगमान गुरुङले मेरो अन्तर्वार्तामै घोषणा गरिदिनु भयो।
हो अब यो छ। फेरि यिनी विश्वासले गएको चाहिँ मैले चाहिँ देख्दिनँ। अब म त क्रिस्चियन स्कुलमै पढेको सेन्ट जेभियर्समा होइन, क्रिस्चियन पादरीहरू हाम्रा अमेरिकन पादरीहरूले कहिले पनि धर्म परिवर्तन गराएनन्। हाम्रो स्कुलबाट हजारौँ विद्यार्थी निस्किसके त्यहाँबाट होइन, त्यहाँबाट खासै धर्म परिवर्तन भएको छैन। मैले चिनेको एक हो कि दुईजना मात्रै अहिलेसम्म क्रिस्चियन भएको छन्, त्यो पनि बाहिरबाट क्या, त्यहाँबाट होइन। यो अहिले इभेन्जेलिकल क्रिस्चियन भन्छन् कि त्यो अलिक बढी फन्डामेन्टलिस्टहरू होइन, त्यो तिनीहरूबाट भएको छन् भन्छन् होइन। यो इभेन्जेलिकल फन्डामेन्टलिस्टहरूबाट चाहिँ नि सबभन्दा बढी यो धर्म परिवर्तन गर्ने काममा चाहिँ तिनी आएको छन् र यसमा इयुवालाहरूको धेरै ठुलो हात छ, अमेरिकन भन्दा पनि इयुवालाहरूको, भले त्यसमा चाहिँ अमेरिकन भन्छ, अनि कोरियनहरूको बढी हात छ।
सबैभन्दा बढी त कोरियनको प्रभाव रहेछ यता।
यो नयाँ मुसलमान बढी प्याज खान्छ भने जस्तो। अब हाम्रा यहाँका चाहिँ नि बाहुनहरू है, मलाई त्यो दलितको त्यो मिटिङमा के पर्यो भने मैले बोल्नु पऱ्यो बेला मैले भने हेर्नुहोस्, अब सबै दलितहरू दलित हुँदैनन् होइन, त्यहाँ कुस्ती पैसा कमाएका दलित पनि म तपाईँलाई टन्न भेटाइदिन्छु, बाहुनभन्दा कति धनी छन् कति है। त्यस्तै सबै बाहुनहरू फटा हुँदैनन्, राम्रो बाहुन पनि त होला नि। तर तपाईँहरूलाई सबैभन्दा फटा बाहुनहरूको पछि किन लाग्नु पऱ्यो तपाईँहरूलाई? यो पार्टीका चाहिँ नि यो विकृत वाम, विकृत काङ्ग्रेसका चाहिँ नि होइन, फटै फटा बाहुनहरूको पछि तपाईँहरू किन लाग्यो यार? कि तपाईँ आफ्नै नेता निकाल्न नसक्ने? पञ्चायतले त कमसेकम चाहिँ नि दलित मान्छे हिरोलाल विश्वकर्मा, म प्रत्यक्ष त्यसको एउटा केमा पऱ्यो भने पोखरेल कमिसन भन्ने खानेपानीको मरिच मान्छेले बनाउनु भएको थियो, विनोद प्रसाद कमिसन, म त्यसको सदस्य, बिहारी कृष्ण सदस्य होइन, तपाईँले नै इन्टरभ्यू लिनुभएको छ हाम्रो होइन, त्यो छ त्यो तपाईँको होइन, हामी दुईजना त्यो पोखरेल कमिसनमा गर्दाखेरि के पऱ्यो एकचोटि भने बिहारीले पश्चिमपट्टि हेरे नगर पञ्चायतहरूको, मैले पूर्वतिरको हेटौँडा, जनकपुर, विराटनगर, धरान कता कता हेर्नु पऱ्यो मैले है।
हिरालाल विश्वकर्मा जस्ता मान्छे नि हो।
त्यो उसमा हेटौँडामा जाँदाखेरि मलाई चाहिँ त्यहाँ कस्तो अनौठो पऱ्यो भने त्यहाँको खानेपानीको चाहिँ प्रोजेक्ट 4 वर्ष ढिलो भएर रहेछ क्या, 4 वर्ष। किनभने त्यो माथि हेटौँडाको माथि जङ्गल छ, त्यो वन हो है, त्यो वनमा त्यहाँ पानी ट्याङ्की बनाउनु पर्ने रहेछ कि कताबाट ल्याएको पानीको त्यहाँ ट्याङ्की बनाएर अनि हेटौँडामा वितरण गर्ने। त्यो वनले त्यो जग्गा चाहिँ रुख काट्न नदिएर चाहिँ 4 वर्ष अड्केर रहेछ। नेपाल सरकारको प्रोजेक्टमा नेपाल सरकारको वन मन्त्रालयले पर्मिसन नदिए होइन, र प्रोजेक्ट 4 वर्ष डिले हुनु भने त त्यो ठेकेदारको पैसा यो यावत हुन्छ नि। हिरालाल विश्वकर्मा त्यो बेला पञ्चायतमा एउटा दौडा भन्ने चलन हुन्थ्यो क्या, राजाले ठाडै एपोइन्ट गरेर मान्छेलाई जिल्ला जिल्ला गएर दौडा गरेर तुरन्त त्यहाँ न्याय दिनु भन्ने चाहिँ नि त्यो एउटा सिस्टम थियो त्यो बेलाको है। हिरालाल विश्वकर्मा दौडामा आए है, अनि त्यहाँबाट खानेपानी किन नचले यताउता भन्ने कुरा उठ्यो, त्यहाँ वनले दिएन भनेपछि ल तुरुन्तै चाहिँ वनको मान्छेलाई बोलाएर उसलाई बोलाएर ल अहिले रुख काट्यो र अहिले त्यो प्रोजेक्ट सुरु गर भने, अनि त्यसपछि माथि ट्याङ्की बनायो त्यहाँ होइन। अनि मैले जोक के गरेँ भनेदेखि आखिर हेटौँडाको मान्छेले त होइन पानी खाएको त दलितले गरेर रहेछ नि त होइन। त पञ्चायतमा त्यति दलित चाहिँ नेता त्यति पावरफुल थिए क्या। अब त्यहाँ सिडिओ सबै त्यो बेला अञ्चलाधीशहरू त सबै बाहुनै होला नि, कोही होला नि, त्यस्तै नै होला नि, गर भनेर चाहिँ उसले गर्न सक्यो क्या। अहिले तपाईँ कुन चाहिँ दलित नेता देखाउन सक्नुहुन्छ? अब यहाँ झन् अझ सङ्घीयतामा त दलितहरूमाथि त कस्तो फट्याइ गरे होइन, भर्चुअल प्रदेश दिने भनेर यहाँ फटाइ कुरा गरे हो कि हो कि सम्झिनुहुन्छ?
अहिले अधिकारलाई खोजेर लडिरहेछन् दलितहरू। हो हो भयो
दलितहरूलाई चाहिँ अब नेपालभरि छरिया छन् गाउँ गाउँमा, अब कसरी भर्चुअल प्रदेश यस्तो फट्याइ होइन।
भर्चुअल।
त मेरो प्रश्न के भने यो दलित जनजातिहरूलाई चाहिँ आखिर तपाईँहरू त यही बाबुराम, यही प्रचण्ड होइन, यही ओली, यस्तै यस्तै चाहिँ नि के
यिनीहरूबाट बाहुन पीडित छन् अनि सम्पूर्ण बाहुनलाई गाली गरेर त भएन नि।
होइन
अब यिनीहरू सत्तामा हुँदा धर्मनिरपेक्षता घोषणा गर्ने यिनीहरू, तपाईँ हामी पीडित त हामी बाहुन पनि छौँ नि होइन?
अन्त अनि होइन सबभन्दा गरिब बाहुन यहाँ त जुम्लामा छन् नि, हेर्नुहोस् न।
अहिले पनि उनीहरू ढाकर बोकेर हिँड्नु परिरहेछ।
अनि है त तपाईँहरू चाहिँ सबैभन्दा फटा बाहुनहरूको पछि किन लाए? राम्रो बाहुन पनि त होला नि, तपाईँलाई लाग्नुहोस् कि आफै नेता बनाउनु सक्नु भएको छैन, त तपाईँहरू चाहिँ यो विकृत वाम फटा बाहुनहरूको पछि किन लायो भन्ने मेरो प्रश्न। त्यसको जवाफ आएन, त्यसपछि बोलाउनु छोडेँ मलाई। त्यो ठिकै छ।
अब मेरो प्रश्न चाहिँ कहाँनिर थियो भने यहाँ जस्तो त्यति बेला धर्मनिरपेक्षता घोषणा गरे यिनीहरूले, यो कुनै जनजातिको छोरो आएर गर्दा पनि छैन, माथि प्रधानमन्त्री त्यो पनि थिएनन्, दलितका छोरा पनि थिएनन्, कुनै छेत्री पनि थिएनन्, बाहुनै थिए। आज यस्तो स्थिति भयो। अब मेरो आज चुनाव आउँदै गर्दा त त्यही हिन्दू धर्म चाहिँदो रहेछ नि। गेरु वस्त्रले छपक्क छोपिया छ, त्यो निधारमा त्यो चन्दन लाउन पनि नजाने हो कि जस्तो लाग्छ क्या, त्यो लाउन नजानी नजानी घोट्या छ, लाइन लागेर मन्दिरमा गएको छ, रुद्राक्ष लगाएको छ। अब यिनै प्रचण्डका कुरा गरौँ न, भैँसी पूजा गरे पनि चर्चा भएकै हो, महाकालेश्वर उज्जैनमा पनि गएकै हुन्, केपी ओलीले सुन चढाएकै हुन् पशुपतिमा धर्मनिरपेक्षता भनेर होइन।
महाकालेश्वरमा
तपाईँ भनिदिनुहोस् त, अहिले यो मरिमेटेर हिन्दू धर्मको लागि म धर्म मान्छु है भनेर कसैले त्यो चप्किने गरी टाउकोमा कपालमा फुल टाँसे पनि देख्छौँ हामीले, टिका लगाएको पनि देख्छौँ। अहिले किन यस्तो मर्यादा, अब मर्यादा किन गर्नु पर्यो होला भन्नु त?
होइन, अब यहाँ दुईवटा होइन, सुन्नुहोस् न, अब आखिर त त्यो भोट लिनलाई र अहिले नेपालभित्र चाहिँ नि एभरेज भोटरले यो फटाइरहेछ यो भनेर त्यो जुन ब्याकल्यासको मैले कुरो गरेँ नि होइन, त्यो आउन लाग्यो भनेर आफूलाई बचाउनु गरे।
हो,
अब ल ठिक छ, चुनावी राजनीति
करेक्सन गरौँ न त, सबैले विधानमा करेक्सन गरौँ, संविधानमा करेक्सन गरौँ, पार्टीको विधान।
गरौँ, अब चुनावी राजनीतिमा त्यो हुन्छ। मैले अहिले भर्खर एउटा इन्ट्रेस्टिङ आएको थियो कि हाम्रो यो दीपक राज जोशी उठ्नु भएको छ नि, तनहुँ कति नम्बरमा हो त्यो, 5 नम्बर हो कि 1 हो कि 5 हो?
एक नम्बरमा तनहुँ एक नम्बर, एक दुईटा मात्रै छ त्यहाँ क्षेत्र
ए त्यहाँ चाहिँ कैँची चिन्ह लिएर स्वतन्त्र उठ्नु भएको छ।
हो। मैले अन्तर्वार्ता ल्याएको छु उहाँको छोरा हो।
उहाँ गोविन्दराज जोशीको सुपुत्र हुनुहुन्छ होइन, तर बाबुसँग कुरा नमिलेर अमेरिका गएर बसेर अनि पछि फर्केर आएको मान्छे। र बडो इन्ट्रेस्टिङ यहाँ कुरा गरेका छन् क्या होइन। अब एकातिर हाम्रा यी प्रचण्ड स्वर्णिम वाग्लेहरू जस्ता गएर चाहिँ अब गेरुवा वस्त्र लाएर गर्ने, अब यो त सबै नाटक भन्ने त बुझिन्छ होइन। उनले चारवटा चाहिँ कुरा गरेका छन् क्या, वैदिक दर्शनमा राज्यका चार आधार स्तम्भ भनेर उनको चुनावमा चाहिँ उसको अहिले सर्कुलेट गरेर रहेछ क्या।
कुनै पनि राष्ट्रको उन्नति र सुशासनको लागि हाम्रा प्राचीन धर्मशास्त्रले चार प्रकारका सत्ताहरूको विशिष्ट व्याख्या गरेका छन्, त्यो हामीले ध्यानमा दिनुपर्छ भनेर उनले भनेको छ। अब कतिले उनको कुरो सुन्छन् त्यो कुरो छोडौँ, तर कुरो चाहिँ साँच्चैको त्यो धर्मको कुरो गर्ने हो भने यसरी ल्याउनु पऱ्यो क्या। राष्ट्र सत्ता यो सबैको साझा सत्ता हो, यसलाई नेसनल सोभरेन्टी भन्छ है। सबै नागरिकले यो मेरो राष्ट्र भन्ने अपनत्व जुन पृथ्वीनारायण शाहले गराएको थियो। दोस्रो राष्ट्र सत्ता, राजसत्ता। राजसत्ता भनेको स्टेट गभर्नेन्स, यो विधिको शासन हो होइन। अनि प्राचीन मौलिक वैधानिक वेद सम्मति पद्धति इत्यादिबाट के पालना गर्ने, किनभने अघि तपाईँले हामीले कुरो गऱ्यौँ नि, कानुनले यो ठिक बेठिक कसरी भन्छ भन्दा त्यो केही मूल्य मान्यताबाट आएको हुन्छ नि, त्यो त्यसरी त हुँदैन होइन।
हो हो,
तपाईँको पैसा मैले चोर्नुहुन्न, तपाईँलाई अहिले छोरो धसेर मैले जित्नुहुन्न, त्यो कहाँबाट आयो त?
यो त नैतिकता हो नि।
त्यो नैतिकता त्यसरी आउने
हामीले भेट्दा बित्तिकै बुवा आमालाई खुट्टामा ढोगाउनुपर्छ भनेर त कहीँ लेखेकै छैन नि, मूल्य मान्यता हो।
छैन, तर त्यो के भने मूल्य मान्यताबाट आउँछ होइन। अब त्यो मूल्य मान्यता होइन, त्यो है राजसत्ता भने। अनि त्यो जनसत्ता भने चाहिँ पिपल्स पावर है, यो जनताको सर्वोच्चता होइन, नागरिकले पूर्ण अधिकारको प्रत्याभूति हुने होइन। र चौथो चाहिँ नि धर्मसत्ता भनेको चाहिँ नि यही नैतिक चाहिँ नि बल होइन, त्यो नैतिक बल यो न्याय नैतिकताको आधार हो यो है। न्याय र अन्याय छुट्याउने यो चाहिँ धर्म संस्कृतिले दिन्छ। अब यो सबमा हामीले एक्चुअली ध्यान नदिकन काम गऱ्यौँ भनेदेखि चाहिँ नि हाम्रो राज्य कहिले पनि ठिकसँग चल्दैन भने बडो राम्रोसँग चाहिँ उनीहरूले लेखेर चाहिँ अहिले गरेर रहेछन्।
अब कसले सुनिदिने, उहाँ एक्लै हुनुहुन्छ
अब एक्लै हुन्छ, तर एक्लो बृहस्पति पनि अब जेसुकै भए पनि त्यहाँ
भनेपछि अब चाहिँ यो धर्मको नाममा यिनीहरू भोट माग्न खोजिरहेछन् कि हामीले गल्ती गरेछौँ भन्ने भयो, तर सच्याउने ठाउँमा छैनन्।
छैन। अब सक्छ भने त्यहाँ फर्किनु पऱ्यो।
त्यो धुलोलाई कुर्कुच्चाले टेकेर अथवा कार्पेटले छोपेर अगाडि बढ्न खोजिरहेछन्, यसको परिणाम यिनीहरूले भोग्लान्।
बोल्न।
अब चुनावको सङ्घारमा छौँ हामी, यिनीहरूका नौटङ्की हामीले देख्यौँ, कोही गाई खाने भन्छन्, कोही लाइन लागेका छन्, होइन? पास्टर 19 जना छन् भन्ने पनि चर्चामा आइसकेको छ। अब मलाई भनिदिनुहोस् त, यही बेला चाहिँ भू राजनीति बडो जटिल छ। तपाईँ त भू राजनीतिको जानकार, हामी धेरै जसो भू राजनीतिको विषयमा चर्चा गर्थ्यौँ। चिनको एकजना लेखकले जुन कुरा लेख्नुभयो त्यो नेपाली सञ्चार माध्यममा व्यापक भयो भने अहिले त्यो हटाउन लगाएर त्यो छैन।
हो
अहिले यो विषयलाई चिनको सरकारी निकाय पनि बोले जस्तो देखिएन। यो विषयलाई हाम्राले यो बोलेकै छैनन्, त्यो हिम्मतै छैन।
हाम्राको सोध्ने हिम्मत छैन।
र यो व्यापकता भयो। चिनको त्यो थ्रेट र धम्की अथवा त्यो भित्र लेखेका शब्द हेर्ने हो भने नेपाली जनतालाई पनि लोभी पापीसम्म भन्नेको अवस्था छ।
एकदम
हामीले समेत त्यो भोगेका, कसैले पनि बाँकी राखेका छैनन् त्यहाँ। यो सत्य होला कि हो छैन होला सत्य। र यही बिचमा दलाइ लामाले बधाई दिएको सरकार हो नि यो त, अनौठो सरकार होइन।
होइन, म हो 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 हो
अनि दलाइ लामाका एकजना प्रतिनिधि विमानस्थलमा ओर्लिँदा सरकारी स्तरबाटै भव्य स्वागत भएको छ त्यहाँ, सरकारी स्तरबाट।
हो हो।
अनि हामी चाहिँ एक चिन नीतिमा विश्वास राख्ने, असंलग्नतामा विश्वास राख्ने, अनि जसले चाहिँ तिब्बतलाई छुट्टै राज्य हो भनेर शरणार्थी भएर भारतमा बसेको छ उसकै उत्तराधिकारी भनौँ अथवा प्रतिनिधि भनौँ विमानस्थलमा आउँदा सरकारी स्तरकै स्वागत अनि चिनको धम्की, यो विषयलाई चाहिँ कसरी लिनुहुन्छ?
अब यो कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ नि पहिलो त सबभन्दा ठुलो नचाहिने काम हाम्रैबाट भएको छ, चाहे होली वाइन भन्नुहोस्, चाहे चाहिँ सुशीला कार्कीलाई दलाइ लामाले अरूले बधाई दिनु अगाडि हेर्नुहोस् नम्बर 1मा बधाई दिएको छ कि भारतबाट आएको छैन, चिनबाट आएको छैन, कतैबाट चाहिँ दलाइ लामा कहिले पनि नगरेको यो काम दलाइ लामाले 70 वर्षको इतिहास हो, मलाई थाहा छैन अहिलेसम्म कुनै पनि नेपालको प्रधानमन्त्रीलाई बधाई दिएको होइन।
बधाई दिनु। हजुर,
त्यसपछि त्यो जेन्जी आन्दोलनमा चाहिँ नि यो के अरे टिबेटियन मूलका के भनेर पनि त्यहाँ आयो, पछि होइन भने यो भने अब कसले पत्याउने कसले के गर्ने खुल्नु भने, तर दलाइ लामाको त त्यो सत्य हो।
टिओबी।
र अस्ति आएको त्यो चाहिँ नि दलाइ लामाको दोस्रो मान्छे चाहिँ नि है, मैले सुने के भने यो तयारी केमा हुँदैछ अरे यो अमेरिकन साइडहरूबाट भन्ने सुन्छु है, किनभने यसको पछाडि त सिआइए थियो नि त दलाइ लामाको पछाडि, त्यो सबैलाई थाहा छ नि त्यो त होइन। 50 वर्ष अगाडि जब दलाइ लामा भागे होइन, यो चाहिँ अब अर्को दलाइ लामा घोषणा गर्ने चाहिँ नेपालबाट भन्ने चाहिँ नि यो तयारीको लागि हो भन्ने चाहिँ नि आउँदैछ क्या। अब त्यो भयो भने हामी पनि कता कता चाहिँ नि मुछिनेवाला छ। आफ्नो धर्म परम्परा जसको छ त्यसै अनुसार त्यो जे जे गर्छन् त्यो आफूले गर्छन् होइन। त यहाँ अब यसमा कस्तो भयो भने यो अमेरिकीहरूले चाहिँ नि नेपाललाई उही जेलेन्स्की जन्माएर युक्रेन बनाउने यसलाई प्रयोग गरे। हेर्नुहोस् यी ठुला राष्ट्रहरूको कस्तो हुन्छ भनेदेखि चाहिँ नि तपाईँ हामीलाई माया गरेर कसैले पनि बस्दैन क्या है। हामी आफू कमजोर भएपछि समस्या त्यहाँ आउँछ। जस्तै जेन्जी आन्दोलन भन्ने कुरा मैले के भन्ने गरेको छु भनेदेखि चाहिँ नि यो चाहिँ 80% भनौँ 60देखि 80% हाम्रै कमजोरी, हाम्रै भित्र मक्किएको, त्यसले अरूले अब चिनले होस्, भारतले होस्, अमेरिकाले होस्, आफ्नो स्वार्थ जोगाउन अब के गर्नुपर्छ त्यहाँ भन्ने त उनी त लाटो भएर बसेको त छैनन् त्यहाँ।
अब अमेरिकाले यहाँ नेपाललाई कसरी चीन विरुद्ध प्रयोग गर्ने भन्ला, अब चीनले यहाँ मेरो चाहिँ फेरि यहाँ दक्षिणी सिमानामा चाहिँ नि यहाँ ऊ नहोस् भन्ने, भारतले त्यस्तै भन्ने होइन। त जब उनीहरूले चाहिँ देख्छन् कि नेपालका सत्ताधारीहरू आफ्नो देशलाई होइन आफूलाई आफ्नो पार्टीलाई मात्रै हेर्दा रहेछन्, देशको स्वार्थ हेर्दैनन् भनेपछि उनले आफ्नो स्वार्थ जोगाउनलाई यहाँ काम गर्छन्। अब यहाँ त्यो दलाई लामाको केसले गर्दा चीन एकदम रिसाएको छ, त्यो त सबैलाई थाहा छ, आगो भयो।
आगो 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 भयो,
अब चिनको यहाँ फरक के छ अहिले भने पहिले करिब 50 वर्ष अगाडि म घटना सम्झन्छु, 1966 स्कुल हाई स्कुल भर्खर सकेको थिएँ है, स्कुलबाट त्यो छुट्टी नै थियो, भुटकी मण्डप त्यो जहाँ छ त्यहाँ ठुलो ऊ थियो क्या, प्रदर्शनी भइरहेको थियो, चिनमा कल्चरल रेभोल्युसन भइरहेको थियो, माओको रातो किताब यहाँ हल्लाउने ओर्ने थिए होइन। त्यहाँ पनि चिनको बुथमा एकदम रातो किताब सिताब राखेको थियो। अब अमेरिकनले हो कि इन्डियनले हो कसले चाहिँ नि त्यो बेला चाहिँ एक लट नेपालीहरूलाई लगेर त्यहाँ विध्वंस गरे, रातो किताब च्यातिदिए। यस्तै कडा वक्तव्य त्यो बेला चिनको आएको थियो। तर त्यो चाहिँ त्यो बेला चिनको त एउटै मात्रै हुन्थ्यो नि, पिपल्स ऊ भन्ने त्यो चिनको माध्यमबाट होइन, रनिङ डग्स अफ इम्पिरियलिजम यताउता भनेर नेपाललाई यही भाषामा गाली गरेछ यस्तै। अनि राजा महेन्द्रले एकदम चाहिँ नि कडा साथ त्यहाँ एक्सन लिनु परेको थियो त्यो बेला होइन। अहिले चिन चाहिँ अमेरिका जस्तै बाटो भएको छ क्या, उसले 10वटा चाहिँ नि माध्यमहरू बनाएको छ, एउटा मात्रै छैन, उसको पिपल्स डेली मात्रै होइन क्या, त्यो बेला पिपल्स डेली मात्रै हुन्थ्यो। अब 50वटा छ, कुनै प्राइभेट भन्छ कुनै के भन्छ, अब यो ड्रागन मिडिया भने नेपालमा दर्ता भएको छ के होइन। अब उसले भन्न सक्छ यो त एउटा प्राइभेट एउटा कुन चाहिँले गरे हो पऱ्यो भने अङ्ग्रेजीमा त्यसलाई प्लजिबल डिनाएबिलिटी भन्छन् क्या। अब पऱ्यो मलाई त सत्य हो जस्तो लाग्छ।
त्यो सत्य होला चिनको यो।
उसले मेसेज दिनु थियो दियो, मेसेज त राम्रै गयो, घर घरमा चर्चा भइरहेछन् अहिले नेपालमा
अब मेसेज दियो, यसको परिणाम अब चुनावपछि त त्यस्तै भन्छन् मान्छेले, सरकार
होइन। मैले अझ सुनेको के भनेदेखि चाहिँ नि अस्ति त्यो 3 जनाको चाहिँ एकदम हाई लेभल पोलिटिकल डेलिगेसन आएको थियो नि, कहीँ बाहिर कुरो भएन नि, आयो भन्ने थाहा पायो नि होइन। अस्ति भर्खरै कुरा हो, कति 2 एक हप्ता 10 दिन कति भएको छ भयो होइन।
ओहो आयो आयो हप्ता दिन भयो हजुर
अब एउटै कुरो के मैले अब सुनिया कुरा, अब आफू त्यसमा छैन, मसित कुरा गर्न आएको होइन, तर मैले सुने अनुसार चाहिँ रिलायबल सोर्सबाट चाहिँ नि यो सबै नेताहरूलाई भेटेको छ अरे र एकदम कडा मेसेज दिएको छ अरे। त्यो लेखेको जस्तो मेसेज छ त्यस्तै चाहिँ उनको भाषाबाट अर्कै अब कस्तो भाषा हुन्छ उनले दिएको छ त्यो।
भने एक्सन चाहिँ हामीले चाँडै देख्छौँ त्यो
उनले के भन्यो भने तिमीहरू सचेनौ भने हामीले एक्सन लिनुपर्छ। अहिले नाका बन्द गर्न थालिसक्यो अरे चिनले है, बाहिर आइसक्यो अरे होइन। त्यो नाका अब के के कति खोलेको थियो अस्ति भर्खर, फेरि बन्द गर्ने भयो होइन। यहाँ मैले के सुने भने प्रचण्डले सबभन्दा बढी गाली खायो अरे,
चिनको।
त्यही टिम आएर। त्यसपछि प्रचण्डको बोली फेरिएर यो चुनावमा चाहिँ जेलेन्स्की जन्माउन लाए भन्ने त्यसपछि आएको
बालेन चाहिँ विदेशीले चलाएको भनेर पनि आयो प्रचण्डको बोली।
आयो। अब भनेपछि यो चिनको त्यो चाहिँ नि मेसेज चाहिँ हो, उसले कसरी दियो, अब के हिसाबले मेसेज दिएपछि सबले सुन्छन् भन्ने के प्रयोग गर्यो, कसरी गर्यो, अब अहिले आएर अब कुनले कसले लेख्यो थाहा छैन, त्यो चिनमा पनि त्यो छ भन्ने।
अब कथम कदाचित चुनाव भयो, अब चुनावको बारेमा त हामी धेरै नजाउँ, आचार संहिता लागू हुन्छ। अस्ति हामीलाई फोन गरेर भिडियो नै हटाउ भनेर भनेको छ प्रेस काउन्सिलले, यहाँ गाह्रो छ होइन।
अरे अरे बाफ्रे, के पार्टीले मात्र प्रचार गर्न पाउने, तपाईँ हामी नागरिकले कुरा नपाउने?
चुनाव हुँदैन भन्नै पाइएन रे, चुनाव हुँदैन त भन्नै पाइएन रे,
किन पाइँदैन? म नागरिक, वार्ड आचार संहिता कसले बनायो त्यस्तो आचार संहिता?
आचार संहिता लागू भयो निर्वाचन आयोगले।
निर्वाचन आएको चाहिँ नि के नैतिक आधार त्यो बनाउन? म नागरिकलाई बोल्न नपाउने? यो चुनावको बेलामा मैले बोलिनँ भने कहिले बोल्ने? मैले मलाई ठिक नलागेको कुरा मैले त भन्न पाउनुपर्छ नि होइन?
अनि त्यसपछि यो चुनाव भइहाल्यो भने जसरी चिनले भनिरहेछ, अथवा यहाँ एमसिसी अथवा एसपिपी अथवा दलाई लामाको 15औं अवतार घोषणा, यी सबै कुरा चाहिँ यो सरकारले गर्यो।
बिआरआई
कथम कदाचित यत्रो मेसेज दिँदा दिँदै, थ्रेट दिँदा दिँदै, धम्की दिँदा दिँदै पछि गएर त्यही भयो भने हाम्रो हालत के हुन्छ
घुन पिसिए जस्तो पिसिन्छ। कसैले नेपालको बारेमा नेपाल घुन पिसिए जस्तो पिसियो भनेदेखि कसैले आँसु चुहाउनेवाला छैनन्। तपाईँ हामी मात्रै हो आँसु चुहाएर रोएर पिसिने हो। यहाँ कुरो त्यो हो क्या। यहाँ मुख्य कुरो अहिले चाहिँ सबै छिमेकीहरूलाई समस्या के भएको छ भने नेपालको हित हेर्ने कोही भइदिएन। यहाँ पार्टीको हित हेर्ने, कुनै नेताको हित हेर्ने, यस्तो मात्रै भइदियो क्या होइन। त्यसले गर्दाखेरि चाहिँ नि यो सबै अब यसमा मुख्य अहिले यही विषय जुन हामीले कुरो गऱ्यौँ नि होइन, यो जुन राजधर्म भन्ने कुरो चाहिँ नि जसले राज्य सञ्चालन गरे तिनले सम्पूर्ण बिर्से।
भनेपछि अब के हो त, हामी साँच्चीकै घुन पिसे जस्तो पिसिनबाट जोगिने, भयङ्कर प्रलयबाट जोगिने, स्थायी भएर अथवा समृद्ध भएर अगाडि बढ्ने, शान्ति हुने।
यो संविधान अन्तर्गत स्थायित्व त आउनै सक्दैन, त्यो सबैलाई थाहा छ। यसको प्रमाण तपाईँलाई चाहिन्छ भने एउटा अर्को प्रमाण दिउँ म होइन, दुईवटा प्रमाण दिउँ। एउटा प्रमाण त के भनेदेखि काङ्ग्रेस एमालेको त्यो रातारात बनेको त्यो गठबन्धन थियो नि होइन, बिहान राति सुत्दा प्रचण्ड प्रधानमन्त्री, बिहान 7 बजे अर्को आयो होइन।
बिहानबाट त ओली प्रधान,
त्यहाँ 7 बुँदे यिनको छ नि त, त्यहाँ त्यो 7 बुँदेमा दोस्रो बुँदा त भनेको छ नि होइन। अब भाषा उनले जेसुकै लेख्यो भने मेरो चाहिँ त्यसको व्याख्या त्यो दुई बुँदाको दोस्रो नम्बरको बुँदा हामीले बनाएको 72को संविधान ख्वाए खत्तम रहेछ, कामै गर्दो रहेछ, त्यसलाई संशोधन गर्नु पर्यो भने हो। त्यो कुरो त्यो हो क्या, नचपाइकन भन्ने हो है। अब एक वर्ष शासन गरे, न कुनै कमिटी बनाए, न के संशोधन गर्ने भने कहीँ चर्चा गरे, उल्टो ओलीले त के भने 87मा गएर मात्रै हुन्छ भने। अनि यो जतिको ठुलो पाखण्डपन चाहिँ नि के होला संसारमा, एउटा यो कुरो होइन। अब यहाँ कस्तो, अब खै कहाँ मात्रै कुरो गर्ने हो है, तर यिनीहरूले भनौँ न माने विश्वासको सङ्कट जुन ल्याइदिए त्यसैले गर्दाखेरि अहिले चुनावको माहौल म देखिरहेको छैन क्या।
तपाईँ त गएर आउनुभयो
म त गएँ जिल्ला जिल्ला पनि अलिअलि हिँडेँ। म त यस्तो बेलामा एक महिना बाँकी छैन चुनावको लागि, म त अब त्यो रेस्टुरेन्ट सेस्टुरेन्टमा खाना बेलुका भात खाना बस्दाखेरि त मान्छे खचाखच हुन्थ्यो, उसले गफ गरे उसले गफ गरे सबै सुनिन्थ्यो नि। कति ठाउँमा त हामी मात्रै छौँ त्यहाँ, को पनि छैन त्यहाँ, माहौलै छैन।
भने माहौलै छैन
अनि सोध्यो भनेदेखि चाहिँ नि अब त्यो अब दमक म त्यो उसैमा थिएँ, यो ओली र चाहिँ बालेनकै त्यसमा, त्यहाँ समेत मैले केही देखिनँ क्या होइन।
बालेनकै,
आएर एकछिन हल्लासल्ला गरेँ, त्यहाँ खालि एउटा चाहिँ हर्क साम्पाङको 15 जना जतिको एउटा चाहिँ यसो घुमे एकछिन देखेँ म, त्यति मात्रै हो है। तर त्यसले गर्दाखेरि यहाँ कस्तो सिचुएसन आयो।
भने चुनावले निकास दिँदैन।
चुनाव त यो यसले त स्थायी सरकार बन्नै सक्दैन, किनभने यो यस्तो विरोधाभास बनाएका छन्। के अरे प्रत्यक्ष निर्वाचित समानुपातिक एकै ठाउँमा मिसाएपछि त कसैको बहुमतै आउँदैन।
अब निकास भनेको संविधान फ्याँक्नु बाहेक अर्को देखिएन होइन त,
पुनर्लेखन पुनर्नयाँ चाहिँ गर्नै पर्छ कि 47मा फर्क, अनि त्यहाँबाट सुधार गर कि यसलाई पुनर्लेखन गर।
कि भने कि पुनर्लेखन गर्ने, त्यो बाहेक
अब त्यति गर्ने हिम्मत छैन भनेदेखि चाहिँ नि यो घुन पिस्नलाई तयार हो।
घुन पिसिनको लागि तयार हो।
यिनलाई भोट हालेर यसमा प्रत्येक प्रष्ट कुरा गर्न नसक्नेलाई तपाईँले भोट हाल्नुभयो भने भोलि तपाईँ पनि होइन चाहिँ नि पापको भागीदार हुनुहुन्छ।
हस्, यो महत्त्वपूर्ण, अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै फरक खालको यस्ता विश्लेषण, यस्ता संवादहरू सायदै आउने गर्छन्।
जय होस्।
यहाँले जुन रिसर्च गरेर अध्ययन गरेर जहाँदेखि सुरुवात गरेर जहाँ ल्याएर अन्त्य गरिदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण छ। कतिजनाले हेर्नुहुन्छ, आम मान्छेकालाई यो एउटा ठुलो संवाद गरे जस्तो लाग्छ मैले। प्रायः विरलै र कमै हुन्छन् यस्ता संवाद। यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल जय होस्।
हस् हस्।